मुट्ठीभर दलालपछि केही सय परिवार, केही सय कम्पनीहरू, मान्छेहरूले नेपालको अर्थतन्त्रलाई कब्जा गरेर 3 करोड नेपाली जनतालाई गाँसविहीन, बासविहीन, हैन, शिक्षाविहीन, रोजगारविहीन यो एउटा विपत्तितिर धकेलिरहेका छन्। समस्या दलाल पुँजीवादी वर्ग सत्ता हो। त्यसकारण प्रतिगमनको त कुरै छोडिदिनुहोस्, यो व्यवस्थालाई अब स्वीकार गर्न सम्भव छैन। यो व्यवस्था, यो दलाल पुँजीपति वर्गको सत्ता र यो दलाल संसदीय व्यवस्था स्वीकार गर्न सम्भव छैन। यसको निकास आवश्यक छ। त्यो निकासको नेतृत्व यो संयुक्त मोर्चा अथवा यो मोर्चाले गर्नेछ। त्यसको निकास भनेको वैज्ञानिक समाजवाद हो। मान्छेले भन्छ नि तपाईँहरू कहाँ लान खोजेको, आजको सङ्कट त हामीले आउँछ भनेका थियौँ नि। हामीले 12-15 वर्ष अगाडि नै भनेका थियौँ कि नेपालमा संसदीय व्यवस्था लादिन्छ भने यो सङ्कट आउँछ, हामीले पहिले भनेका थियौँ नि। हामीले त्यो भन्दाखेरि नेपालमा उडाइयो, तुरुन्तै फेरि अर्को क्रान्ति, तुरुन्तै फेरि युद्ध, तुरुन्तै विद्रोह। सायद जनतालाई पनि त्यो सुन्ने त्यति रुचि थिएन, या नेपालका सबै क्षेत्रका साथीहरूलाई त्यसको बारेमा त्यति धेरै तपाईँको चाहिँ विश्वास पनि थिएन। तर आजको परिस्थितिले, आजको घटनाक्रमले के साबित गर्यो भने जनताको व्यवस्था हुँदैन भने एक दिन त्यसको सङ्कट आउन अनिवार्य हुन्छ। त्यसको समाधान त्योभन्दा अग्रगामी व्यवस्थाबाट दिनुपर्ने हुन्छ, पछि फर्केर होइन। पछाडितिर कुनै साम्राज्यवादी तत्त्वहरूको डलर या कुनै के अरे कोष या पैसाको लोभमा पुगेर समाधान हुँदैन। केहीजना मान्छेहरूले जागिर खाएर या तपाईँको विदेशीहरूको कम्पनीमा काम गर्न गएर यो समस्या समाधान हुँदैन, होइन। यो कुनै विदेशीहरूले इसारा गरेको भरमा सरकार बनाउने र भत्काउने खेलबाट पनि यो समाधान हुँदैन। कुनै एउटा अमुक पार्टी सरकारमा आउने या नेता सरकारमा आउने कुराले पनि यसको समाधान हुँदैन, यसको निकास हुँदैन। त्यसको निकास भनेको योभन्दा अग्रगामी व्यवस्थाको विकल्प अगाडि ल्याउनुपर्छ। छ नि त, त्यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। नौलो जनवाद वैज्ञानिक समाजवाद हुन्। नौलो जनवाद त हाम्रा आफ्नो व्याख्या छन्, तर पनि हामी अहिले एउटा सहमति भएका हौँ। नौलो जनवादका कैयौँ कामहरू बाँकी पनि छन्, त्यसलाई हामीले पुरा गर्नुपर्छ। तर वैज्ञानिक समाजवाद आजको नेपालको निकास हो, त्यहाँसम्म हामीलाई जान दिनुपर्छ, कुनै पनि विधिले जान दिनुपर्छ। यो सङ्कटबाट निकास पनि हुन नदिने अनि त्यसपछि गएर दमन पनि गर्ने भयो भने त्यसले अनिवार्य रूपले अर्को क्रान्तिको आँधीबेरी सिर्जना गर्छ। कुनै पनि स्थितिमा स्वीकार्य हुन सक्दैन। त्यो समाधानको लागि पहल पनि नगर्ने, निकासको लागि तयार पनि नहुने अनि यो व्यवस्थामा हामीले विपत्ति पनि झेल्नुपर्ने, यो दुईटै कुरा सम्भव छैन। विपत्तिबाट हामी निकास चाहन्छौँ, सङ्कटबाट निकास चाहन्छौँ, साम्राज्यवादीको हस्तक्षेपबाट निकास चाहन्छौँ भने यसले अग्रगामी प्रक्रिया पकड्नुपर्छ, त्योमा तयार हुनुपर्छ, त्योमा काङ्ग्रेस तयार हुनुपर्छ, त्योमा चाहिँ माओवादी केन्द्र तयार हुनुपर्छ, त्योमा चाहिँ एमाले तयार हुनुपर्छ। यदि उनीहरू तयार हुँदैनन्, जनताका कुराहरू उनीहरू सुन्दैनन् र निकासको निम्ति उनीहरू सहज तयार हुँदैनन् भने त्यसले वस्तुत नेपालमा अर्को क्रान्तिको आँधीबेरी सिर्जना गर्नेछ र त्यो आँधीबेरीले आजका सबै दलालहरूलाई छुट दिनेछ र त्यो सबै त्यहाँ गएर डुब्नेछन्। हाम्रो सुस्पष्ट दृष्टिकोण यो हो। त्यसैले हामीले भन्ने गरेका छौँ, आज एउटा छलफल पनि छ, माओवादीमाथि हमला, 10 वर्षमाथि हमला, जनयुद्धमाथि हमला, बलिदान गर्नेहरूमाथि हमला। हामीलाई 5 वर्ष मात्रै नेपालमा साँच्चै नै हाम्रो स्पिरिटमा हामीले चाहेको जसरी नेतृत्व गर्न दिएको भए यो जिम्मा हामी लिन्थ्यौँ। आजको नेपाल जहाँ पुगेको छ, यदि जनताको सत्ता निर्माण गरेर हामीलाई जिम्मा दिएको भए र हामीले फुल फेजमा सम्पूर्ण रूपले नेपाली जनताको प्रस्तावहरूलाई लागू गर्ने अवसर पाएर पनि यो सङ्कट आउँथ्यो भने त्यसको जिम्मा जरुर हामीले लिनुपर्थ्यो, क्रान्तिकारीहरूले लिनुपर्थ्यो। तर सङ्कटको कारण संसदवादीहरू, सङ्कटको कारण साम्राज्यवादीहरू, सङ्कटको कारण दलालहरू, अनि हामीले लिनुपर्ने त्यो जिम्मा उनीहरूको सङ्कट हो। यो व्यवस्थाको सङ्कट भनेको दलाल पुँजीपति वर्ग असफल भएको सङ्कट हो। उनीहरूले निचुरेर, जनतालाई निचुरेर जसरी चाहिँ खल्तीमा आफ्नो झोलामा चाहिँ पुँजी भरेका छन्, त्यसको सङ्कट हो। मान्छेलाई मर्ने बनाउने, आगो लगाएर जल्ने बनाउने, उद्योग व्यवसायलाई सडकमा पठाउने, होइन, युवाहरूलाई विदेशमा लखेट्ने, होइन, त्यसपछि गएर महिलाहरूलाई बाँच्नै नसक्ने वातावरण बनाउने, बेच्ने, व्यापार गर्ने, होइन, स्कुल र कलेजहरूलाई निजीकरणको नाममा टाट पल्टाउने, सारा जताकतै।
बालकृष्ण खाँड पार्टी सभापति नहोलान्, गृहमन्त्री भइसकेका मान्छे हुन्, तर उनी कुन पार्टीका हुन् भन्दा नेपाली काङ्ग्रेस पार्टीका हुन् नि त उनी।
त्यो पनि शेरबहादुर देउवाको दाहिने हात,
म त्यही भन्दै थिएँ, त्यस पछाडि उनी शेरबहादुर देउवाको राइट ह्यान्ड हुन्। यो दृष्टिकोणले, प्रभावको दृष्टिकोणले पार्टी सभापति, त्यसो त सीपी मैनाली पनि पार्टी सभापति नै हुन् नि, हुन त नारायण बिजुक्छे पनि पार्टी सभापति नै हुन् नि है।
नारायण बिजुक्छे पनि पार्टी।
त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले कम प्रभाव भएका मान्छे चाहिँ बालकृष्ण खाँड पनि होइनन्। त्यहाँसम्म पुग्ने लक्ष्य र उद्देश्य प्रचण्डको र नारायण काजी श्रेष्ठको होइन। यो विदेशी प्रभावबाट र विदेशी प्रेसरबाट त्यहाँसम्म पुग्नु पर्यो। त्यो अर्थमा मैले के भनेको भन्दाखेरि यहाँसम्म पुग्ने उद्देश्य होइन, त्यसैले योभन्दा अगाडि नै न्यारो डाउन गर्न सक्नुहुन्थ्यो। कहाँ कुन विषयमा अर्थात् केमा चाहिँ सीमित गर्न चाहनुहुन्थ्यो उहाँहरू भन्दाखेरि कमसेकम कर्मचारी तहमा सीमित गर्न चाहनुहुन्थ्यो उहाँहरू।
कर्मचारीभन्दा माथिको तहमा उहाँहरू आउन सक्ने स्थिति थिएन। तर यहाँसम्म किन गयो भन्दाखेरि यो मैले भनिरहनु पर्दैन, सबैतिरबाट यो क्रिस्टल क्लिन भइसकेको विषय हो, यो स्पष्ट भइसकेको, घाम जत्तिकै छर्लङ्ग भइसकेको विषय हो। अमेरिकन दूतावासको प्रेसरमा हाम्रा पो यहाँ यो देशै बेच्दाखेरि पनि केही फरक पर्दैन, उनीहरूलाई त आफ्नो देशको स्वाधीनता र आफ्नो देशको डिग्निटीको सम्बन्धमा अमेरिकालाई अलिकति पनि दायाँ बायाँ हुनु हुँदैन, उसको डिग्निटीमा आँच आउने भयो। त्यसैले मेरो डिग्निटीमा आँच आउने विषयवस्तुमा त के हेरेर बसेको भनेर सरकारमा क्वेसन प्रश्न तेर्साइसके पछाडि बाध्य भएर यो सरकारका प्रधानमन्त्री र नारायण काजी श्रेष्ठले तर देवत्वकरण के गरे भन्दाखेरि यो दुनियाँमा कहिले कसैले गर्न नसकेको काम आमामामा कत्रो काम गरे भने यस्तो काम उनी गर्नै सक्दैनन्, गर्दै गर्दैनन्, उनीसँग नैतिक बल छैन भनेर मैले पटक पटक भनिरहेको छु। किन भन्दाखेरि यस्तै भ्रष्टाचार र अपराधका काण्डका विचाराधीन मुद्दा त अहिले पनि के अरे मुद्दाहरू त अहिले पनि अदालतमा विचाराधीन छन्। अब हिजो अस्ति मैले तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, प्रचण्डले र नारायण काजीले यो काम किन गर्न सक्दैनन् भन्दाखेरि नारायण काजीको 2 करोड बार्गेनिङको टेप प्रकरण छँदैछ, त्यो कि उहाँले मैले बोलेकै होइन भन्नु पर्यो होइन। अनि त्यस पछाडि त्यो टेप प्रकरणबाट हुन गएको घटना, उहाँको कारणले हुन गएको घटना, कमान सिंह लामाको आत्महत्याको कुरा, यदि तपाईँ र होइन नेपाली जनताले के हेर्छ भनेको के एउटा सामान्य नागरिक थियो भनेदेखि त्यो किसिमको भिडियो अर्थात् त्यो किसिमको अडियो वाटेभर जेसुकै होस्, त्यो कुराकानी, त्यो बातचित, त्यो पैसाको बार्गेनिङ र त्योसँग जोडिएर कनेक्टेड भएर मान्छेको आत्महत्या हुँदाखेरि तपाईँ हामीलाई राख्छ नेपालमा?
आत्महत्याको कुरा कमान सिंह लामाको,
हामी गिरफ्तारमा पर्दैनौँ, तर उनी परेनन् भने उहाँको पनि त्यो काण्ड त छँदैछ। प्रचण्डको 34 अरबको फाइल त अख्तियारमा छँदैछ। हिजो अस्ति मैले संसदमा ज्ञानेन्द्र शाहीले सोधेको प्रश्नको उहाँले बडा गजबले उत्तर दिँदै हुनुहुन्थ्यो, मैले त्यो हेरेँ। उहाँले के भन्नुभयो भन्दाखेरि यो त त्यो मान्छेले बुझ्दै बुझेन, त्यहाँ त्यो संसदहरूमा त्यो संसदभित्र पनि कस्ता किसिमका सांसद बस्छन् मैले भन्न सक्दिनँ। उहाँहरूको पहिलो कुरा त उहाँहरू त्यो कसले के बोलिरहेको छ निधाएर बसिदिनुहुन्छ होइन, त्यस्तो मान्छे चुनेर पठाएको छ, छानेर पठाएको छ, अधिकांश। अब केही अहिले गएका अलि नयाँ इनर्जी, नयाँ सोच भएका केही मान्छेहरू चासोका साथ हेरिरहेका थिए। त्यो प्रश्नको उत्तर उहाँले कहाँ लगेर टुङ्गाइदिनु भयो भन्दा गिरिजाप्रसाद कोइराला र रामशरण महतमा लगेर टुङ्गाइदिनु भएको छ। मान्छेले यो बारेमा टिप्पणी नै गरेका छैनन्। त्यो भनेको के हो भन्दाखेरि गिरिजाप्रसादका गए छैनन् भने अब हरेक यस्ता काण्डहरूमा यो म नेपाली नागरिकहरूलाई यो बडा इन्ट्रेस्टिङ कुरा छ, हेर्नुहोस्, प्रचण्डलाई लाग्ने हरेक दोषमा त्यो दोषबाट उम्किनको लागि उहाँले गिरिजाप्रसाद कोइरालाको नाम लिनुहुन्छ। र अस्ति पनि बिना प्रसङ्ग बिना सन्दर्भ क्यान्टोनमेन्ट घोटालाको सम्बन्धमा गिरिजाप्रसाद कोइराला र रामशरण महतको नाम लिइदिनु भयो उहाँले। र यसमा मात्र होइन, उहाँ राजनैतिक रूपमा अत्यन्त अप्ठ्यारो अवस्थामा रहेको बेला र राजनैतिक रूपमा कतैबाट घेराबन्दी भयो भन्ने उहाँलाई महसुस भयो भनेदेखि गिरिजाप्रसाद कोइरालाको नाम लिइदिनु।
गिरिजाले चौकी हान्न पठाउँथे भनेर जब गिरिजा प्रसाद कोइरालाको मृत्यु भयो, जब निधन भयो, उहाँले यो कुरा बाहिर ल्याइदिनु भयो।
हजुर,
अनि गिरिजा प्रसाद मरेपछि यो अब जिम्मा तपाईँको प्रचण्डजी भनेर भन्नुभयो, त्यो राम्रो कुरा पनि उनले आफैले इनिसिएसन लिन खोजे। हरेक ठाउँमा गिरिजा प्रसादलाई जोड्नुको कारण चाहिँ के हो?
होइन, गिरिजाप्रसाद कोइरालालाई जोड्नुको कारण यो पनि मैले बोलेको होइन, उहाँले बोलेको कुरा र धेरै नेताहरूले, राजनीति विश्लेषकहरूले भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेस बिना त मेरो राजनीतिक मृत्यु मात्र होइन, मेरो त भौतिक रूपमा मेरो सशरीर, मेरो शरीर नै मृत्यु हुन्छ होइन, म आफै मर्नुपर्ने हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस छोडेर त म एकछिन पनि दायाँ बायाँ हुन सक्दिनँ भनेर त उहाँले त भनेकै रहेछ त नि। यो त धेरै राजनीति विश्लेषकले भनिसकेका छन्, हो त, धेरै राजनीति विश्लेषकहरूले यसबारेमा भनिसकेको छ।
प्रचण्डले?
तर उहाँका पार्टीका समर्थक, शुभचिन्तक जो जो छन् उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसलाई के के भनेर गाली गर्न सिकाउनु भएको छ उहाँले। त्यसैले यो डबल स्ट्यान्डर्डको राजनीति हामी 2046 सालदेखि, त्योभन्दा अगाडि हामीलाई थाहा छैन होइन, तर 46 सालदेखि हामीले देख्दै र भोग्दै 46 सालमा सबै कुरा त हामीलाई ज्ञान चेतना छैन, तर हामीले त्यस पछाडिका वर्षहरूदेखि हामीले यो जुन राजनीति भोग्दै आएका छौँ नि, वास्तवमा नेपालका राजनीतिज्ञहरूले यो देश बर्बाद गरेर, यो देशका नागरिक बर्बाद गरेर, तर यही देशका नागरिकहरूलाई सर्कसको बाँदर नचाए जस्तो नचाएर खुसीले
त्यो उनीहरूको क्षमता हो कि नागरिकको असक्षमता हो? त्यो उनीहरूको क्षमता होइन।
नागरिकको असक्षमता हो यो। क्षमता चिन्न नसक्नु त नागरिकको असक्षमता हो नि त। अनि त्यो क्षमता, त्यो उहाँहरूको क्षमता, त्यो नेगेटिभ क्षमता हो, त्यो क्षमताले हाम्रो देश र हामी नागरिकलाई नै बर्बाद गर्दैछ भन्ने कुरा नागरिकले ल एकपटक चिनेन होला, दुईपटक चिनेन होला। म तपाईँलाई एउटा यहाँ सन्दर्भ भनिदिउँ। प्रचण्डले सुरुमा 52 सालमा कथित जनयुद्ध भन्ने चिज जुन सुरु गरे, जहाँ हत्या हिंसाको श्रृङ्खला सुरुवात भयो, त्यसबेला के के बोलेका थिए त्यो फ्ल्यासब्याकमा गएर एकपटक नेपाली नागरिकले हेरिदिनु पर्दैन? ल त्यो पनि छाडिदिनुहोस्। कम्प्रिहेन्सिभ पिस एकर्ड पछाडि पनि केही प्रगतिशील कुरा त्यस पछाडि पनि गर्दै थिए र एमाले र माओवादीलाई के अरे एमाले र काङ्ग्रेसलाई त उहाँ भ्रष्ट नै भनेर चित्रण गरिरहनु भएको थियो त, मान्छे होइन भ्रष्ट हुन्, देश बर्बाद गरे, स्वाधीनता बर्बाद गरे भन्नुहुन्थ्यो, त्यही सिकाउनुहुन्थ्यो।
मान्छे होइनन् भन्थे नि उनी त,
र सबभन्दा बढी कम्युनिस्टहरूले त्यसमा पनि माओवादीले लगाएको नारा, मैले तपाईँलाई यो प्रसङ्गमा मैले भनिहालौँ, नारा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद होइन।
हो,
मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम नागरिकहरूलाई र मूलत माओवादीको समर्थकहरूलाई मैले यो कुरा भन्नुपर्ने भयो। होइन, हामी कसैको हामीले केही खाएको छैन हेर्नुहोस्, र मलाई प्रचण्डसँग व्यक्तिगत रूपमा लेना पनि छैन, देना पनि छैन, माओवादी पार्टीप्रति लेना पनि छैन, देना पनि छैन, केही पनि छैन। तर सत्य के हो भन्दाखेरि उहाँहरू माओवादी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर नारा लाएर आउनुभएको, तर आम नेपाली नागरिकले र विश्वका मान्छेहरूले नेपालको माओवादी कतातिर टिल्ट भएको छ भनेर हेर्छ कि हेर्दैन? माओवादी त चीनतिर पो टिल्ट हुन्छ त, एउटा कुरा नि।
तर उल्टो छ,
कति उल्टो छ, कति उल्टो छ नि। टिल्ट हुनु सकेसम्म कतै टिल्ट हुनु हुँदैन होइन। स्वाधीनता र राष्ट्रियताको सन्दर्भमा हुन त कम्युनिस्टहरूको फिलोसफी हेर्नुहोस्, यति दिग्भ्रमित बनाएको छ। अन्तर्राष्ट्रियवादमा विश्वास गर्ने यिनीहरूको कुनै राष्ट्रियता हुँदैन कम्युनिस्टहरूको, उमेशजी, कुनै राष्ट्रियता कम्युनिस्टहरू, यिनीहरू अन्तर्राष्ट्रियवादमा संसार एउटै राज्य हुनुपर्छ भन्ने हो नि त यिनीहरू।
संसारका मानिसहरू एउटै हो भन्ने हो, वर्गविहीन समाजको कुरा गर्छ,
हो, एउटै हो होइन, संसार एउटै राज्य। वर्गविहीन समाजको कुरा गर्दा गर्दै या त जातीय समाजको त उहाँहरूले वकालत गरे हेर्नुहोस्।
फेरि उनीहरूले वकालत गरिरहेछ।
हो, यी सबै विषयवस्तुहरू गोल मोटोल गरेर यति विरोधाभासपूर्ण बनाउँदा पनि त्यो पार्टीमा लागेको समर्थक तालिनी बजाएर बसो। अहिले मैले फेरि यसलाई स्ट्रेस गरेर भनिदिएँ तपाईँको, त्यो माओवादी हो भनेदेखि त कहिल्यै छातीमा हात राखेर भन्नुहोस्, त्यो पार्टीको समर्थकले माओतिर कहिल्यै टिल्ट भएको छ?
सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ यहाँहरूलाई अहिले पनि पार्टी राजनीतिमा राजनीति गरेर देशको विकास गर्न सकिन्छ, जनताको विश्वास जित्न सकिन्छ भन्नेमै विश्वास छ र पार्टी राजनीतिबाटै देशलाई सही गन्तव्यमा पुर्याउन सकिन्छ भन्ने आशा छ? अहिलेको देशको सिनारियो हेर्दा पार्टी राजनीतिप्रति र पार्टी नेतृत्वप्रति जनताको जुन धारणा विकास भएको सामाजिक सञ्जाल या सार्वजनिक फोरमहरूमा देखिन्छ, यो हेर्दा मूलधारको पार्टी अथवा विद्यमान राजनीतिक दलमै राजनीति गरेर जनताको माया पनि पाइन्छ र देशलाई गन्तव्यमा पनि पुर्याउन सकिन्छ भन्ने आशा छ यहाँहरूलाई। मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, हाम्रो संविधानले नै हाम्रो देशमा मल्टिपार्टी सिस्टमको व्यवस्था गरेको छ र त्यस संविधानकै परिकल्पना हिसाबले देशमा के गर्न सकिन्छ भने पार्टी सिस्टमबाटै गर्नुपर्छ। तर अहिले वास्तवमा जनतामा जुन एक किसिमको भ्रम छर्ने काम गरेको छ, अब केही चाहिने नेता, कुनै पार्टीका नेता, अब समकालीन जुन अहिले गठबन्धनकै कुराहरू देखिरहेछौँ हामी, उनीहरूले गर्दाखेरि चाहिँ जनतामा वितृष्णा चाहिँ नि उत्पन्न भएको छ। र यो यस्तो वितृष्णाहरू जुन छ, यसको मतलब पार्टी सिस्टम खतम गरेर त्यो हुँदैन, यो व्यवस्था खतम गरेर हुँदैन। यही व्यवस्थामा गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र हो। तर चाहिँ नि के छ भने यहाँ जुन भ्रष्टीकरण भएको छ नि पार्टीहरू, उनीहरूलाई त सचिनै पर्छ र जनतालाई चाहिने सबै कुरा दिने भनेको पार्टीबाट नै संविधानको मातहतै हिसाबले हामी चाहिने जनताको जुन वितृष्णाहरू अहिले जुन छ उसलाई चाहिने निर्कोल गर्दै राम्रो नेपाल बनाउने, हाम्रो नेपाल बनाउने जुन छ नि सपना, हामीहरूको समृद्ध नेपाल, सुखी नेपाली बनाउने सपना जुन छ गर्नै पर्छ। त्यसमा अब गलत कुराहरूलाई हटाउँदै नयाँ राम्रा मान्छेहरू अगाडि बढाउँदै त्यस हिसाबले नै हामी आफ्नो गन्तव्यसम्म पुग्नुपर्छ।
अब नि जस्तो यहाँले भनेको कुरामा सुरुवातीका दिन हुन्थे भने विश्वास गर्न पनि सकिन्थ्यो, जनताले पनि विश्वास गर्थे, हामी सञ्चारकर्मीले पनि विश्वास गर्थ्यौँ, अब विज्ञ भनिएका बुद्धिजीवीहरूले पनि विश्वास गर्ने अवस्था हुन्थ्यो। यही भाषा, यही लवज बोल्न थालेको 34 वर्ष भएछ क्या सर। नेपालमा बहुदलीय प्रजातन्त्र स्थापित भएको 2046 सालमा, गणतन्त्र स्थापित भएको 2062-63 पछि, संविधान आएको 2072 पछि, सिन्कै नभाँचेको अवस्था 34 वर्ष देखिएछ। आज पनि तपाईँहरूले केही केही भ्रष्ट बाहेक अरू सब ठिक हुँदै जान्छ, साथ दिनुहोस्, हामी गर्दै जान्छौँ भनेको 34 वर्ष भएछ। 34 वर्ष भनेको सामान्य उमेर होइन, त्यसको 6 वर्षपछि त हाम्रो युवा अवस्था नै जान्छ। त्यसकारण वितृष्णा बाहेक अरू हुने ठाउँ चाहिँ तपाईँले के गरिदिनु भयो त सर जनतालाई?
नै तपाईँको प्रश्न एकदम जायज छ। वास्तवमा अहिले जुन देखिरहेछ, जुन खालको काण्डहरू आइरहेछ अहिले, अब हामी केही दिन पहिला सुन काण्ड सुने, अहिले एनसेल काण्ड सुन्दैछौँ, विभिन्न विभिन्न काण्डहरू, अब भुटानी शरणार्थी निवास काण्ड हो।
त्योभन्दा अगाडि भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड।
यसले गर्दाखेरि वास्तवमा जनताहरूको जुन छ नि यो अहिलेको गठबन्धनको सरकारप्रति चाहिने धारणा क्लियर भइसकेको छ। तर एउटा कुरा के भन्छु भने म तपाईँ एउटा कुरा यो बुझ्नुपर्छ कि अहिले पनि देशमा केही पार्टी, केही नेताहरू स्वच्छ छविको अहिले पनि छ र उसमाथि विश्वास, जस्तै कि एउटा कुरा गर्ने हो भने अहिले समकालीन राजनीति अवस्था जुन हामी हेर्छौँ देशको भने अहिले जति पनि काण्डहरू तपाईँले हेर्नुभयो, सबै काण्डले गर्दाखेरि जनताहरू अब चाहिने यस्ता नेता चाहिँदैन भनेर धेरै जनताको मनमा लागिसकेको छ। तर पनि भन्छ नि कि कुनै न कुनै उपाय त हुन्छ। यति पार्टीहरूमध्ये एकजना त छ नि तपाईँको नेकपा एमालेको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी, उहाँ त चाहिँ नि यस्तो इमान्दार भएर लाग्नु भएको छ कि मलाई के लाग्छ भने उहाँले जुन हिसाबले हाम्रो पार्टीलाई र हाम्रो देशलाई जुन हिसाबले अगाडि बढाउन कोसिस गर्दैछन्, वास्तवमा अब नेपाली जनतालाई उहाँ बाहेक, हाम्रो नेकपा एमाले बाहेक, केपी शर्मा ओली बाहेक अरू कुनै विकल्प छैन। अहिले तपाईँ हेर्नुहुन्छ भने समकालीन अवस्थामै कुरा गरौँ, भूकम्प आयो जाजरकोटमा, हामीहरूको स्वयंसेवक 1100 स्वयंसेवकहरू त्यहाँ गएर 800 भन्दा बढी घरहरू बनाइदिएको छ, टहराहरू भग्नावेशहरू हटाएर त्यहाँ टहराहरू बनाएको छ। त्यस्तै गरेर तपाईँले के हेर्नुहुन्छ भने केही चाहिने अवाञ्छित तत्त्वहरूले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दाखेरि तपाईँको अस्ति नै दुर्गा प्रसाई जस्ता मान्छेहरू चाहिँ नि आन्दोलनको घोषणा गरेको थियो। त्यसलाई पनि हाम्रो पार्टीका युवा सङ्घका इन्चार्ज महेश बस्नेत लगायत हाम्रो केही सङ्गठनहरू जुन छ, हाम्रो युवा विद्यार्थीका सङ्गठनहरू मिलेर उसलाई काउन्टर दिए, उसको पनि कुरालाई तुहाइसकेका छ। अर्को कुरा के छ भने अहिले जुन छ हामीहरू जस्तै तपाईँलाई थाहा छ कि देशमा पहाडी लोक राजमार्ग जुन छ, पुष्पलाल पहाडी लोक राजमार्ग, त्यो केपी ओलीले कै नेतृत्वमा बनेको थियो। उहाँ प्रधानमन्त्री हुँदाखेरि नै त्यसलाई घोषणा गरेर बनाउन सुरु गरेको थियो। आज चाहिँ नि हामीहरूको पार्टी जुन छ झुलाघाटदेखि लिएर मेचीसम्म पुगिरहेछ होइन। अब कुरा के छ भने देशको विकासको मोडल भनेको नेकपा एमालेसँग छ र यो जनताहरू पनि अहिले चाहिँ नेकपा एमालेमा विश्वास गर्छ। त्यो दृष्टिकोणले मलाई के लाग्छ भने अब यो गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र भनेकै अब चाहिँ नि के छ भने जनताले अब चाहिँ नि आउँदो चुनाव जुन अब 84मा हुन्छ, अब कहिले हुन्छ भने त्यति बेला के हुन्छ भने नेकपा एमाले बहुमतमा ल्याएर देशलाई एउटा सही ट्र्याकमा लिएर अगाडि बढ्नुपर्छ।
अब यहाँले आफ्नो पार्टीको बचाउ अथवा नेतृत्वको बचाउ गर्नु स्वाभाविकै होला। यहाँको कुरा सुन्दा सायद बहुसङ्ख्यक मान्छे हाँस्लान् अथवा यहाँलाई जिस्काउलान् अथवा यहाँको कुरा सुनेर व्यङ्ग्य गर्लान्, त्यो एउटा पार्ट होला, अथवा कतिले गर्लान् त्यो एउटा छुट्टै कुरा होला। तपाईँले समकालीन नेतृत्वमा केपी ओली र समकालीन पार्टीमा जसरी नेकपा एमालेको रक्षात्मक अवस्थामा पुगेर रक्षा गर्ने स्थानमा उभिनुभयो, त्यो यहाँको बाध्यता होला, त्यो हामी मान्छौँ। तर एकचोटि हेरौँ त सर, के अहिलेका काण्डहरू यो गठबन्धन सरकार आएपछि मात्रै भएका हुन् र स्वयं कुनै समय तपाईँको पार्टीमा केन्द्रीय सदस्य जितेका दुर्गा प्रसाईप्रति यहाँले इङ्गित गर्नुभयो, उहाँले बोल्नुभयो केपी ओलीको कम्बोडियामा 300 करोडको लगानी छ बोल्नुभयो नि। केपी ओलीले हल्का र व्यङ्ग्यात्मक शैलीमा जवाब त दिनुभयो, पुष्टि गरिदिनुहोस् म 1000 थपेर दिन्छु भन्नुभयो। आजको जमाना त्यो छैन, जनताको हात हातमा इन्फर्मेसन छ, समातेर बसेको छ। अब ठुलो स्वरले बोलेर, चुटकिला हालेर, उखान टुक्का हालेर जनतालाई अनेक भुलभुलैयामा पारेर जनताले विश्वास गर्ने अवस्था छैन। केपी ओलीले चुनौती त दिनुभयो, तर दुर्गा प्रसाईले मानेका छैनन्, एक नम्बर। दुई नम्बर, गिरिबन्धु टी स्टेटको जहाँ चर्चा भयो, केपी ओलीले कति भ्रष्टाचार गर्नुभएको छ र केपी ओलीको पालामा के के भएको छ, यहाँहरूको मन्त्री भएको तत्कालीन हाम्रो पद्मा अर्याल समेत जोडिएको कुरा कति छ, यो कुरा जनताले एक एक समातेर बसेको छ। तपाईँले हत्केलाले छेक्नुभयो अथवा मैले छेक्न खोजेँ भने पनि छेकिनेवाला छैन। यति ओम्नी केपी ओलीकै पालामा भएको छ। औषधि खरिदमा समेत भ्रष्टाचार भएको छ कोभिडको बेला, गोकर्ण रिसोर्ट त्यति बेलै भएका छन्, कति भएका छन्, कति भएका छन्। अनि तपाईँले समकालीन नेतृत्वमा केपी ओलीको नाम जोड्नुभयो। त्यसपछि भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी आज पनि जेलमा हुनुहुन्छ रामबहादुर थापा बादलमाथि प्रश्न उठ्यो, स्वयं केपी ओलीमाथि प्रश्न उठ्यो, काङ्ग्रेसका देउबा र आर्जुमाथि प्रश्न उठ्यो। त्यसपछि सुन प्रकरण आयो, त्यहाँ पनि केपी ओलीले भाँजो हाल्न खोज्नुभयो भन्ने आरोप लाग्यो। त्यसपछि आज एनसेल प्रकरणमा प्रमुख प्रतिपक्ष आवाजविहीन जस्तो भएर बसेको छ, बोल्दै बोलेको छैन, उसको पनि मिलेमतो छ कि भनेर प्रश्न उठिरहेको छ। तपाईँले कति हत्केलाले सूर्यलाई छेक्न खोज्नुहुन्छ सर?
तपाईँले 3-4वटा प्रश्न गर्नुभयो, सबै प्रश्नको तपाईँले उत्तर बुझ्नु। जस्तै दुर्गा प्रसाईको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, वास्तवमा यो व्यवसायी मान्छे हो। अब दुर्गा प्रसाईको इतिहास हेर्नुहोस् न, कहाँ उसको सम्पत्ति थियो, के थियो, अब कुन हिसाबले उसले कसरी चाहिँ यति सम्पत्ति आर्जन गर्यो। अब उसले भनिरहेको हुन्छ कि मलाई 4000 करोड 5000 करोडको सम्पत्ति छ झापामा, 5 बिघा जग्गा छ, बेच्यो भने 5000 करोड आउँछ। सबै उसको के छ भने फटावाला कुराहरू छन्। एउटा कुरा के बुझ्छ भने उसले के यदि वास्तवमा त्यो नेता भएको भए, म त्यस्तो जिल्लाको मान्छे हो, हाम्रो जिल्लामा राम राजा प्रसाद सिंह पनि जमिनदार, ठुलो जमिनदार हुनुहुन्थ्यो, उहाँको बुवा जङ्गली बुवा, जङ्गली बाबु, उहाँले आफ्नो जग्गा बेचेर राजनीति गरेको छ। म पनि त्यो परिवारको मान्छे हो कि आफ्नो पैसा लगाएर राजनीति गर्छु, आजसम्म कोहीसँग एक रुपियाँ उठाउने मान्छे खालको होइन हामी। म के भन्छु भने यदि राजनीति गर्ने इच्छा थियो दुर्गा प्रसाईलाई भने आफ्नो सम्पत्ति जुन छ नि उसले आफ्नो सम्पत्ति युटिलाइज गर्नु पर्ने भन्छ नि मान्छेलाई, ऋण मिना गर्छु, पावर छ भने उसो भन्छ 5000 करोड सम्पत्ति छ, मिना गरिदिनुहोस्, आफ्नो पैसा तिर्दियोस् न। अब कोही मान्छे ब्याङ्ककोसँग ऋण ल्याएको छ भने ऋण त चुक्ता गर्नुपर्छ नि। उनीहरू के छ भने मलाई के लाग्छ भने नेपालमा केही खलबल मचाउनलाई यहाँ के तत्त्वहरू दुर्गा प्रसाई जस्ता अरू अरू पार्टी काङ्ग्रेसका पनि एक दुईजना छन्, यस्ता जुन त्यहाँबाट निकालेको मान्छेहरूलाई के मान्छेहरू मिलेर यहाँ चाहिँ नि भएको अवस्थालाई, भएको पार्टी सिस्टमलाई, व्यवस्थालाई चाहिँ नि चेन्ज गर्नलाई बाहिरबाट उनीहरू उत्साहित, जस्तै कि उनीहरूलाई उस्काएर लगाएको मान्छेहरू जस्तो छ कि। त्यसले गर्दाखेरि अब के बुझ्नुपर्छ भने दुर्गा प्रसाई भनेको एक किसिमको उसको अब सुरुदेखि सम्पत्ति छानबिन गर्नुपर्छ, उसको आय स्रोत के हो, कहाँबाट त्यति पैसा ल्यायो उसले। ऊ आफै चाहिने त्यो दलाल पुँजीपतिबाट पैसा कमाएको मान्छे अहिले चाहिने मान्छेलाई बल्गाउन कोसिस गर्दैछ। र केपी ओली जस्ता श्रद्धेय देशका राष्ट्रपिताको रूपमा मान्छ मान्छेहरू उहाँले आफ्नो सम्पत्ति राष्ट्रको नाममा गरिदिएको मान्छेलाई आरोप लगाउँछ कम्बोडियामा 3000 करोडको लगानी छ। उसको केही तत्त्व थियो भने प्रमाण हाल्नु पर्थ्यो नि त। उसले एउटा मिडिया देखाउँछ, मिडियामा जुन मिडियाले छापेको थियो, इन्डियन मिडियाले पछि माफी मागिसकेको थियो, त्यस्तो केही कुरा छैन। जुन मान्छेले आफ्नो सब सम्पत्ति राष्ट्रको नाममा गरेको छ त्यो केही कम्बोडियाको टेलिकम कम्पनीमा लगाउँछ, त्यो चाहिँ चरित हत्या गर्ने काम गरेको छ। वास्तवमा के छ भने यो दुर्गा प्रसाई जुन छ नि फटा लुच्चा लफङ्गा टाइपको मान्छे देखिरहेको छ, यसले मान्छेले बुझिसकेका हो। अब के छ भने उसको पनि कति कति काण्डहरू यो बिचमा पनि न्युजहरूमा आयो। अनि ऊ चाहिँ के छ भने आफू चाहिने सुरुमा मान्नुहोस् कि मेडिकल कलेज खोलियो, मेडिकल कलेजको एफिलिएसन चाहिने पाएन, नपाउँदाखेरि के छ भने एमाले माओवादी छोडेर एमालेमा आयो। अब एमालेमा आउँदा पनि उसको कुरा, उसको चाहिने जुन उद्देश्यले आएको थियो त्यो उद्देश्य पुरा भएन, किनभने हाम्रो पार्टीमा त धेरै व्यापारीहरू छ नि, व्यापारीहरूले हाम्रो पार्टीलाई गाइड गर्न सक्दैन। जस्तै काङ्ग्रेसहरूमा, माओवादीहरूमा व्यापारीले गाइड गरिरहेछ, व्यापारीहरूले आफ्नो फाइदा हिसाबले राजको नीतिहरू बनाइरहेछ, अर्थनीति बनाइरहेछ, त्यस्तो हाम्रो पार्टीमा त हुँदैन। त्यसले गर्दाखेरि दुर्गा प्रसाई जुन जे सोचेर आएको थियो आफ्नो फाइदा लिनलाई एमालेबाट भएन, अनि एमालेको विरोधमा चाहिँ नि अब व्यवस्था चेन्ज गर्छु भनेर हल्ला गर्दैछ, त्यस्ता मान्छेहरू निकालिसकेको छ। त्यो त गल्ती भयो हाम्रो पार्टीले त्यस्ता मान्छेहरूलाई पार्टीमा ल्याएर केन्द्र सदस्य जस्तो बनायो।
अब नि
एकछिन तपाईँको अर्को पनि कुरा म आन्सर दिन्छु। तपाईँले भन्नुभएको थियो गिरिबन्धु टी स्टेटको कुरा, अहिले त हाम्रो नेकपा एमालेको सरकार होइन नि। अब जुन गठबन्धन ठगबन्धनको सरकार छ, यदि कहीँ दोष देखिन्छ भने कारबाही गरेर देखाओस् न कहाँबाट के भएको छ। तपाईँहरू जुन पद्मा अर्यालको नाम लिनुहुन्छ, केपी ओली कुनै गलत काम गरेको छैन गिरिबन्धु टी स्टेटमा। अब गिरिबन्धु जुन कुरा थियो गर्ने सरकार राज के हुन्छ भने जुन मान्छे देश चलाउँछ भने देशको बारेमा सोध्छ, त्यहाँ के गर्दा राम्रो हुन्छ, सैद्धान्तिक कुरा मिलेर मात्रै त्यहाँ जे पनि काम गरेको छ, कुनै गलत काम गरेको छैन, कुनै आफ्नो पैसा लिनको लागि त्यही के काम गरेको छैन। त्यो आरोपको पनि म खण्डन गर्छु, त्यस्तो आरोप लगाउनु भएन हाम्रो अध्यक्षमाथि। त्यसपछि तपाईँले जुन भुटानी शरणार्थी काण्ड गर्नुभयो, एमालेको एकजना पनि नेता फसेको छैन। तत्कालीन अब पहिला चाहिँ टोपबहादुर माझी माओवादी त्यति बेला थियो जुन काण्ड आएको हो। त्यसपछि तपाईँले काङ्ग्रेसको बालकृष्ण काण्ड जुन छ अहिलेसम्म जेलमा छँदैछन्, अर्को बहालवाला सचिवहरू छन्, उनीहरू भनेको माफियाहरू छन् जो चाहिँ फस्या छन्। त्यसले गर्दाखेरि एमालेको कोही नेता फस्या छैनन्। अब जहाँसम्म थियो कि टोपबहादुर रायमाझी आउनुभएको थियो एमालेमा, एमालेमा हाम्रो पार्टी के छ भने तपाईँको के हाम्रो पार्टीको उद्देश्य के थियो भने कोही पनि निर्दोष नफसो र दोषी कोही पनि नउम्कुन्। अब अदालतमा छ त्यो भोलि थाहा लागिहाल्छ को चाहिँ दोषी हो को निर्दोष हो भनेर।
अब नि सर, अब तपाईँले दुर्गा प्रसाईमाथि प्रश्न उठाउनुभयो, ठिक छ, भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, त्यसपछि आएर सुन प्रकरण, जलहरी प्रकरण, केपी ओली नमुछेको कुनै पनि छैन। अब तपाईँले उहाँ मुछिनु भएको हो, उहाँ दोषी हो भन्न मिल्दैन, तपाईँलाई पनि आफ्नो बाध्यता होला, आफ्नो लक्ष्मण रेखा होला, त्यो म मान्छु यहाँको समस्या। मेरो कुरो कहाँनिर हो भने नि सर, दुर्गा प्रसाईको आम्दानीको स्रोत के हो भनेर यहाँले प्रश्न उठाउनुभयो। दुर्गा प्रसाई भनिराखेका छन्, म यस्तो यस्तो चाहिँ सम्पत्तिको स्रोत भएको लाइनबाट आएको मान्छे हो, मेरो हजुरबाबुको हत्या केपी ओलीले गरे भनेर भनिरहेछन् झापा आन्दोलनमा, एक नम्बर। दुई नम्बर, उनले मैले 8 करोडको गाडी किनिदिएको थिएँ केपी ओली हिँड्नका लागि भनेर, जुन गाडी आज कहाँबाट चाहिँ युवा सङ्घका अध्यक्ष अमित लामाको उमा आइपुगेछ, अब किनबेच गर्दा अथवा लेनदेनमा के केमा आइपुग्यो, जुन दुर्गा प्रसाईले केपी ओलीकै लागि किनेको गाडी, उहाँकै लागि गाडी किनिदिए। नारायणको किनारमा नेकपा एमालेको महाधिवेशन सम्पन्न भयो, 17 करोड रुपियाँ मैले दिएको छु। दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा किन जिताएर ल्याउनु भयो तपाईँहरूले? केपी ओलीको लाइनमा अथवा केपी ओलीको निकट हुँदा नेकपा माओवादीबाट प्रवेश गरेको एउटा माफिया, जो माथि आरोप लागेको थियो, डनको आरोप लागेको थियो, माफियाको आरोप लागेको थियो, शिक्षा माफियाको आरोप लागेको थियो, मेडिकल माफियाको आरोप लागेको थियो, त्यस्तो मान्छेलाई केन्द्रीय सदस्य बनाएर तपाईँहरूले किन ल्याउनु भयो? त्यसपछि झापाको मेची पुलमा राजा ज्ञानेन्द्र जाने कार्यक्रममा केपी ओलीले म पनि आउँछु भनेर वचन दिएपछि अब किन गएनन् केपी ओली थाहा भएन। त्यसपछि दुर्गा प्रसाई र केपी ओलीको झगडा सुरु भयो, हिसाब किताबमा कुरो मिलेन। अहिले पनि केपी ओलीको सम्पूर्ण हिसाब किताब दुर्गा प्रसाईलाई थाहा छ, त्यसकारण यो झगडा हो भन्छन् मान्छेहरू, पत्याउन्नन्। तपाईँले जति रोक्न खोजे पनि त्यो मान्छेले मान्नेवाला छैन के सर?
यो दुर्गा प्रसाई जस्तो मान्छे जुन छ नि, तपाईँले के बुझ्नुपर्छ भने उसले जुन हिसाबको चरित्र हत्या गर्ने काम गरेको छ नि, कि मैले चाहिँ नि अब केपी ओलीको तपाईँले कम्बोडियाको एउटा कुरा गर्यो, त्यो हामीले बुझिसके, त्यो फ्लप झुटो थियो। त्यसैले उसले जति पनि आरोप लगाएको छ नि सबै झुटो हो। जहाँसम्म कुरा के छ भने अब हाम्रो पार्टीको महाधिवेशन हुने बेलामा उसले आफ्नो खुसीले केही पैसा दिया होला, अब कति दिएछ के दिएछ, अब खुसीले दिन्छ भने
अब केपी ओलीको लागि झापामा घुम्न उनले 8 करोडको गाडी किनिदिएको छु भनेर भनिरहेछन्।
अब एउटा कुरा के बुझ्नु, त्यसो के उसलाई के लागेको थियो भने देश कसरी बिग्रिएको छ भने यहाँ के गर्छ व्यापारीहरूले नेताहरूलाई, अब कुनै नेता कुनै पार्टीको अध्यक्षलाई, कुनै पूर्व प्रधानमन्त्रीलाई, मन्त्रीलाई खुवाउँछ, गाडी दिन्छ, यो दिन्छ आफ्नो फाइदा लिनलाई। त दुर्गा प्रसाई के गरे होला भने हो गाडी किना होला कि यो गाडीमा मैले बसाउँछु घुमाउँछु भने मैले केपी ओलीलाई जे जे भन्छु त्यो त्यो गर्छ भनेर। अर्को कुरा के छ भने उसले भनेको छ नि मेची पुलमा केपी ओली आउने कुरा थियो, त्यो राजा पनि
राजा मलाई पठाएको हो, धोका दिएको हो भनेर भनिरहेछ।
हो सब उसको फटावाला कुरा हो। एउटा कुरा के बुझ्नुपर्छ भने केपी ओली भनेको यस्तो मान्छे हो, त्यो राजा फाल्नलाई देशमा गणतन्त्र ल्याउनलाई 14 वर्षसम्म जेल बसेको मान्छे हो, गोलघरमा बसेको मान्छे हो, जहाँ हिन्डुल गर्न मिल्दैन त्यो बिचरालाई। आफ्नो एउटा कुरा हो, एउटा कुरा के भन्नु छु भने तपाईँलाई थाहा छ, उहाँ जब जेलमा हुँदाखेरि उहाँलाई पानी एक टाइम मात्रै खाना दिन्थ्यो।
हत्याको आरोपमा हो नि त्यो त, व्यक्ति हत्याको आरोपमा।
के हुन्थ्यो भने राति चाहिने खायो अनि रातभर पानी मिल्दैन थियो, बिहान फेरि मात्रै चाहिने खाना पानी दिन्थ्यो। पानी नखाएर किडनी खराब भयो नि। मेडिकल कुरा त बुझ्छौँ नि हामीहरू, खाना जुन पानी खाउँछौँ ब्लड जान्छ, सर्कुलेसन हुन्छ, पेसाब बन्छ। उहाँले पानी नखान दिएर चाहिँ नि किडनी खराब भएर अहिले चाहिँ नि किडनी अर्को लगाएर चाहिँ नि देशको सेवा गरिरहनु भएको मान्छे छ। र उहाँ जस्तो मान्छेलाई के भन्छ भने राजासँग जानलाई बोलाएको छ, सबै उसको फटागिरी कुरा हो। चरित्र हत्या गर्ने काम मात्रै गरेको छ उसले दुर्गा प्रसाई जस्तो मान्छेले।
यो कुरा नेकपा एमाले खण्डन गरेको खै, केपी ओलीले खण्डन गरेको खोइ? दुर्गा प्रसाईले यत्रो आरोप लगाउनु भयो, केपी ओलीमाथि मात्रै होइन, नेकपा माओवादीका अध्यक्ष प्रचण्डमाथि पनि उहाँको आरोप छ, शेरबहादुरमाथि पनि उहाँको आरोप छ, यी नेताहरूको विदेशमा भिल्ला छ भन्नुभएको छ, यिनीहरूले विदेशमा सम्पत्ति थुपारेका छन् भन्नुभएको छ। उहाँले भनेका कुरा मिल्दै गएका छन्। अबको 6 महिनापछि हेर्नु होला काठमाडौँका 50% सटर बन्द हुन्छ भन्नुभएको थियो, त्यो मिल्यो। नेताहरूले गरेका भ्रष्टाचारको कुरा ड्याङ ड्याङ दुर्गा प्रसाईलाई इन्फर्मेसन कहाँबाट छ?
अहिले त के छ भने दुर्गा प्रसाईको कति इन्टरभ्यूहरू दिइरहेको हुन्छ, उसले खालि केपी ओली एमालेलाई गाली गर्छ, प्रचण्डलाई बरु सपोर्ट गर्छ उसले, होइन। एउटा कुरा के बुझ्नुपर्छ भने यस्तो किन गरे हो भने अहिले देशको सबभन्दा बलियो शक्ति भनेको नेपाली सेना हो कि नेकपा एमाले पार्टी हो। र सबभन्दा बलियो पार्टी भएको कारणले गर्दाखेरि के छ भने देशी विदेशी शक्तिहरूको ग्रान्ड डिजाइनमा उसले बोल्न लगाएको छ, नेकपा एमालेको विरोधमा बोल्यो भने चरित्र हत्या हुन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई, कोही बौला कुकुर भुक्छ भने हामी त्यसको पछाडि लाग्नु हुँदैन। त्यसकारण उसको सबै कुरा हामी किन खण्डन गर्यो, त्यो बौला जस्तो छ, ऊ आफै तुइरहेछ।
अनि किन जुध्या त युवा सङ्घलाई अगाडि सारेर किन जुध्या? काङ्ग्रेसको तरुण दल पनि थियो, माओवादीको वाइसिएल पनि थियो, अरू अरू पनि थिए।
त्यही युवा सङ्घलाई माइती घरमा दुर्गा प्रसाईसँग जुझ्नुपर्ने कारण के हो त?
हो।
अब बौला कुकुरले टोक्यो भने कुकुरलाई टोक्ने होइन भन्नुहुन्छ, अनि जुझ्न चाहिँ यहाँहरूकै युवा सङ्घ तम तयार भएर आउँछ, के हो त? अनि बल्खुमा ढुङ्गामुढा गरेर खुकुरी बोकेर जुलुस गरे के हो त्यो?
नेकपा एमाले भनेको यो व्यवस्था ल्याएको पार्टी हो। व्यवस्थामाथि कोही आक्रमण गर्छ भने सबभन्दा अगाडि चाहिँ नेकपा एमालेका जुन सङ्गठन छ युवा सङ्घ अगाडि बढ्यो। एउटा कुरा के बुझ्नुपर्छ भने दुर्गा प्रसाईले आफू चाहिने 5 अरबभन्दा बढी ऋण लिने। अब तपाईँ हामी सबैलाई थाहा छ के गर्छ भने यहाँ ब्याङ्कहरूसँग 5 करोडको चिजलाई 5 अरब 50 करोड बनाइदिन्छ मूल्याङ्कन गराएर, उनीहरूले आफै बल्गलाएर चाहिँ ऋण उठाएको छ। ऋण तिर्न नसकेर अब सबै मान्छेले तिमी ऋण दिनु पर्दैन भनेर झुटमुटको प्रलोभन दिएर काठमाडौँ ल्याएको छ। अब त्यसमा पनि के भन्छ भने ओ देशको अब यो व्यवस्थै खतम भयो, अब राजा आउनुपर्छ। को उसको कार्यक्रममा राजा पनि आएको थिएन नि, राजा पनि बुझाएको छ कि बौला मान्छे हो। त्यसमा के छ भने त्यसको हाम्रो एउटा जुन हाम्रो पार्टी के छ भने नेकपा एमाले 22वटा जनसङ्गठन छ कि एउटा जनसङ्गठनमध्ये एउटा युवा र एउटा विद्यार्थीको मात्रै चाहिँ के गरेको छ भने यस्ता मान्छेहरू जुन चाहिँ नि व्यवस्थामाथि चाहिँ नि धावा बोलेको छ त्यसको विरोध त गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो युवा विद्यार्थीले धावा बोलियो र तपाईँको त्यसैको फलस्वरूप के भयो भने उसको चाहिँ नि आन्दोलनै तुइसकेको छ। अहिले काठमाडौँ छोडेर भागिसकेको छ यो दुर्गा प्रसाई।
तपाईँले ए सरजी,
मान्छेहरू भन्न थालेको छ कि मलाई त के भनेको थियो भने तिमी जुलुस जान्छ तिम्रो ऋणै माफ हुन्छ भनेर, ऊ कसरी ऋण माफ गर्छ र?
तपाईँले बल्खुमा दुर्गा प्रसाईले कार्यक्रम गर्दा तपाईँहरूको तीन कुनेमा मान्छे देखेर तपाईँहरूलाई लाज अप्ठ्यारो घिन केही लागेन? युवा सङ्घको कार्यक्रममा मान्छे कति थिए, दुर्गा प्रसाईका मान्छे कति थिए? खै त्यसपछि तपाईँहरूको आन्दोलन कहाँ छ?
नै हाम्रो यस्तो छ, हाम्रो त के थियो भने नै
लाज मर्दो थिएन? नेकपा एमालेको भातृ संस्था युवा सङ्घको कार्यक्रममा 2000 मान्छे छैन,
कहाँ 2000 तपाईँको त्यहाँ पुलिसहरूले दिएको रिपोर्ट हिसाबले 15,000 जति मान्छेहरू 10-15 हजार 10-15 हजार बिचको मान्छे थियो।
मान्छे हाँस्छन् है सर।
दुर्गा प्रसाईमा के थियो भने तपाईँको त्यहाँ अब विभिन्न खालका मान्छेहरूले प्रलोभन दिएर बसाएको थियो। त्यसमा पनि के थियो भने पुलिसहरू यताति हुँदाखेरि कोही हेर्ने मान्छे हुँदाखेरि मात्रै अलिकति भिडभाड देखाएको थियो। उसमा पनि त्यो दम थिएन, दम भएको अर्को दिन पनि कन्टिन्यू गर्न सक्थ्यो नि, केही गर्न सकेन नि। उसको त आन्दोलन तुइयो कि न त उसमा राजाको समर्थन थियो न त राजेन्द्र लिङ्गदेलहरू आयो, केही मतलब भएन उसमा।
कहाँ हेर्नुहोस् त, दुर्गा प्रसाईको आन्दोलन के उठेको थियो? केपी शर्मा ओली जो प्रधानमन्त्रीको शपथ खाँदा ईश्वरको नाममा शपथ खाँदा त्यो पर्दैन भनेर आलोचित भएका केपी ओली दुर्गा प्रसाईको आन्दोलन लगत्तै गेरु वस्त्रमा तथास्तु भनेर प्रकट भए। शेरबहादुर देउवाले हिन्दू राज्यको बारेमा छलफल गर्न सकिन्छ भने प्रचण्ड थुरथुर काँपेर निषेधाज्ञा जारी गरे माइती घरमा। एउटा दुर्गा प्रसाईले यो गणतन्त्र तपाईँहरूले भनेको उपलब्धि हल्लाइदिएको होइन सर।
एउटा कुरा तपाईँले के
अलिकति जनताले पनि पत्याउने गरी बोलिदिनु न प्लिज।
एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने प्रचण्ड जो माओवादीको कमान्डर थियो, जनयुद्ध हाँकेको मान्छे थियो, त्यो चाहिने आफू चाहिने भगवाकरण गरेर दक्षिणबाट आएपछि यहाँ पुरै मन्त्रीमण्डल लगेर चाहिने पशुपतिनाथमा पूजा गर्यो। र मलाई के लाग्छ भने दुर्गा प्रसाई बोलिरहेको हुन्छ, दुर्गा प्रसाईको केटी इन्टरभ्यू मैले सुनिरहेको हुन्छु, उसले के भन्छ भने प्रचण्डले मलाई साथ दिन्छ। यसको मतलब के छ भने दुवै ग्रान्ड डिजाइन हो, तिमी चाहिने हल्ला गर, म चाहिने प्रधानमन्त्री छु, पछि चाहिने म तिम्रो कुरा साथ दिइहाल्छु। त्यसले गर्दाखेरि यिनीहरूको ग्रान्ड डिजाइन हुन सक्छ कि देशमा व्यवस्था परिवर्तन गर्नलाई। त्यसैले गर्दाखेरि तपाईँ भन्दाखेरि वास्तवमा न त युवा यो तरुण दल उठ्यो, न त वाइसिएलहरू यसको माओवादीको उठ्यो, तर हाम्रो देशमा हामी गणतन्त्र ल्याएको व्यवस्था परिवर्तन गर्नलाई सधैँ हामी अग्रगामी भूमिकामा हामी खेला हुन्छ। एमालेको एउटा जनसङ्गठन छ, युवा र अर्को विद्यार्थी मिलेर हामी उसको विरोध गर्यो र त्यसको आन्दोलन खतम गराइदियो। हामी त्यसमा हामी गर्व गर्छौँ। अब उसमा सबै उसको हावा खुस्किसकेको छ, अहिले काठमाडौँ छोडेर भागिसकेको छ दुर्गा प्रसाई, उसबाट केही हुनेवाला छैन।
एउटा गजबको कुरा नि सर, कसैले आन्दोलन गर्छ, दमन कसले गर्छ? सत्ताले गर्छ, सरकारले गर्छ। धरपकड कसले गर्छ? सरकारले गर्छ। त्यो आन्दोलनलाई दबाउन कसले खोज्छ? सरकारले खोज्छ। प्रतिपक्ष, प्रमुख प्रतिपक्षको काम के हुन्छ? सरकारलाई कमजोर बनाउने मौका यही हो भनेर त्यहाँनिर खेल्छ। एउटा कुनै समूहले आन्दोलन गर्दाखेरि दमन गर्नुपर्ने सरकार, धरपकड गर्नुपर्ने सरकार, प्रतिकार गर्नुपर्ने सरकार, गजब छ यहाँ त। प्रमुख प्रतिपक्ष दलको भातृ संस्था पो त्यो आन्दोलन दबाउन लाग्छ। खोइ त यहाँ प्रमुख प्रतिपक्ष, खोइ विपक्ष, को सत्ता पक्ष? अनि सत्ताले दमन गर्नुपर्ने, सत्ताले नियन्त्रण गर्नुपर्ने आन्दोलनलाई काउन्टर दिन प्रमुख प्रतिपक्षको भातृ संस्था सडकमा उत्रिन यो विश्वको लाजलाग्दो अवस्था होइन सर? के हो यो?
हो, यही एउटा कुरा भन्छु, के छ भने तपाईँलाई थाहा छ अहिलेको जुन सरकार छ बहुमत मिलाएको छ, विभिन्न दलहरूलाई गठबन्धन गठजोड गरेर उनीहरूले बनाएको छ। 22 सिट 32 सिटको माओवादी चाहिँ नि अहिले चाहिँ नि प्रधानमन्त्री बनाएको छ पुष्पकमल दाहालज्यू। एउटा कुरा के बुझ्नुपर्छ भने उहाँलाई थाहा छ कि कतिखेर उसको प्रधानमन्त्री खुस्किन्छ भन्ने ठेगान छैन। त्यसले उहाँ के चाहन्छ भने अब देशमा यस्तै कुनै कुनै आन्दोलन सान्दोलन भइराख्यो भने त्यसको बहानामा चाहिँ मेरो सत्ता टिकिराखोस् भनेर चाहिँ नि अब कतिजना विश्लेषकहरूले पनि भन्छ भित्रबाट फन्डिङ त प्रचण्डले गर्दा हो, भित्रबाट फन्डिङ उसले गर्दा हो।
दुर्गा प्रसाईलाई।
भित्रबाट चाहिँ के छ भने दुर्गा प्रसाई पनि भनिरहेको हुन्छ नि, केपी ओली विरोध गर्छ तर प्रचण्ड त सपोर्ट गर्छ भनेर भनिरहेको हुन्छ नि। उसको मुखबाट सुन्नुहोस् न, भन्छ कि उसले भन्छ हो चाहिने दुर्गा प्रसाईले ठिकै कुरा गरे हो भनेर भनिरहेको हुन्छ। अब गणतन्त्रमाथि धावा बोलेकोलाई चाहिने सरकारले केही गरिरहेको छैन। यसको मतलब के बुझ्नुपर्छ भने यिनीहरूको मिलो महत्त्व थियो र त्यसलाई चाहिने विफल पार्नको लागि जुन छ हाम्रो पार्टीको एउटा भातृ सङ्गठन चाहिने रोडमा आएको र उसले आन्दोलनलाई तुहाइदिएको छ।
तर एमालेको अन्तर्राष्ट्रिय बेइज्जत भयो क्या सर? हेर्नु है, महिलाका कुरा गर्नुहुन्छ नि तपाईँहरू होइन, महिला मुक्तिका कुरा गर्नुहुन्छ नि, तपाईँको त्यही, तपाईँ त मधेस प्रदेशकै मान्छे, मधेस प्रदेशबाट पनि कैयौँ भुइँ मान्छेहरू काठमाडौँको आन्दोलनमा आएका थिए, 77 जिल्लाका धेरै जिल्लाबाट मान्छेहरू काठमाडौँको आन्दोलनमा आएका थिए। त्यो तिनकुनेको धर्मशालामा बसेका मान्छेहरूलाई युवा सङ्घका नेता कार्यकर्ताले गएर राति भित्री वस्त्र लाएर गोप्य रूपमा सुतेका मान्छे महिला दिदीबहिनीहरूमाथि गरेको हरकत हुर्मतले यहाँहरूलाई अप्ठ्यारो लागेन? यहाँहरूको महिला सङ्गठन छैनन्, यहाँहरूको पार्टीमा महिलाले काम गर्दैनन्, महिलाको इज्जतको त्यसरी हुर्मत लिन हुन्छ सर? अप्ठ्यारो लागेन?
यो सब बनी बनाउ कुरा हो। मलाई त के लाग्छ भने दुर्गा प्रसाई आफ्नै के मान्छेलाई युवा सङ्घको नाममा त्यहाँ पठाएर हाम्रो चरित्र हत्या गर्न कोसिस गर्यो। त्यसको लागि हाम्रो युवा सङ्घले अलरेडी प्रेस विज्ञप्ति जारी गरेर त्यस्तो हाम्रो मान्छेहरूले कसैले केही गरेको छैन भनेर भनिसकेका हो। र एउटा कुरा के बुझ्नुपर्छ भने यस्ता जुन कुरा क्रियाकलापहरू जुन छन् उनीहरूले आफ्नै आन्दोलनलाई हाइलाइट गर्नलाई गर्यो। युवा सङ्घको त्यस्तो कोही पनि मान्छेहरू त्यसमा चाहिँ इन्भल्भ त्यस्तो भएको थिएन, त्यस्तो गलत गतिविधिमा गर्नै सक्दैन। तपाईँलाई थाहा छ होला हाम्रो तिनकुनेको पनि आन्दोलन भएको थियो, एकदम शान्तिपूर्ण हिसाबले आन्दोलन भएको थियो।
तर बल्खुमा तपाईँका युवा सङ्घका नेता कार्यकर्ताले दुर्गा प्रसाईका मान्छेमाथि आक्रमण गरेको त्यो हेर्नु भएन, ढुङ्गामुढा गरेको हेर्नु भएन कि युवा सङ्घको झन्डा बोकेको छ, हातमा खुकुरी बोकेर दौडिरहेछ, हेर्नुहोस् त।
होइन, नै उनीहरू नै यस्तो छ, त्यहाँ तपाईँले प्रहरीहरूले भनेको कुरा युवा सङ्घको मान्छेहरू गइरहेको थियो त्यति बेला उनीहरू आइ लाग्न लागेको थियो। त्यसपछि यिनीहरू आफ्नो प्रोटेक्सनलाई त गर्छ नै, त्यसपछि यिनीहरूले पनि केही ढुङ्गामुढाहरू गरे हो। तर चाहिँ उनी पहिला चाहिँ त्यसको दुर्गा प्रसाईको मान्छेहरू जुन चाहिँ अराजक बनाउनलाई त्यहाँ भिडलाई भट्काउनलाई उनीहरू कोसिस गर्दै थियो, त्यसलाई चाहिँ रोक्नको लागि जुन चाहिँ युवा सङ्घका मान्छेहरूले गरे हो, नगरेको होइन, त्यो त गरेकै छ।
भनेपछि नि सर, तपाईँले अघि एउटा कुरा गर्नुभयो, प्रचण्डको फन्डिङमा यो व्यवस्थाका विरुद्ध दुर्गा प्रसाईलाई उभ्याइएको हो।
एक्ज्याक्टली कुरै त्यो भए हो।
अब जाउँ, अहिले व्यवस्था के छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतासहित। यो के को जगमा आएको छ? प्रचण्डको नेतृत्वमा भएको 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको जगमा यो परिवर्तन भएको। यो परिवर्तनको राम्रो भए पनि नराम्रो भए पनि यसको नेतृत्व त प्रचण्डले गरे हो नि त। आफ्नै सन्तान जस्तो होला नि प्रचण्डको लागि त। उनी आफैले ल्याएको परिवर्तन विध्वंसकारी ढङ्गले ध्वस्त पार्नका लागि अथवा राज संस्था ल्याउनका लागि अथवा हिन्दू राष्ट्र ल्याउनका लागि अथवा सङ्घीयता खारेज गर्नका लागि अथवा बैङ्क तथा वित्तीय संस्थाहरूले गरेको ज्यादतीका विरुद्ध दुर्गा प्रसाईलाई उठाउलान्, यस्तो मूर्खता काम गर्लान् त प्रचण्डले। तर केपी ओलीले पो दुर्गा प्रसाईलाई चलाए कि भन्ने मान्छेहरू छन्। केपी ओलीले नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भनेको भिडियो पनि अहिले सुनिन्छ। केपी ओलीले पशुपतिमा जलरी चढाएको पनि सुनिन्छ। केपी ओलीले पर्साको ठोरीमा चाहिँ राम मन्दिर बनाउन खोजेको अथवा त्यहाँ राम नेपालमै जन्मेका हुन् भनेर भन्न खोजेको, अयोध्या नेपालमै पर्छ भन्न खोजेको, यी प्रमाणले त केपी ओलीले पो दुर्गा प्रसाईलाई चलाएका हुन् कि भन्ने देखिन्छ त सर, के हो?
एउटा कुरा तपाईँले जुन भन्नुभयो नि, पहिलाको प्रचण्ड र अहिले यो पुष्पकमल दाहाल भइसकेको छ कि वास्तवमा जनयुद्ध गरेको प्रचण्ड थियो, त्यति बेला मान्छेहरू मान्थ्यो। तपाईँले आहुतिको कुरा सुन्नुहुन्छ, कहिलेकाहीँ आहुतिले पनि भन्छ। अब यो जुन प्रचण्ड छ नि, प्रचण्ड चाहिँ नि अहिले के भइसकेको छ भने दलाल पुँजीपतिको चाहिँ नि सम्भाग भइसकेको छ। अब प्रचण्ड के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने आजदेखि 30-35 वर्षदेखि पार्टीको अध्यक्ष कन्टिन्युस छ, आफ्नो पार्टीमा पनि अरूलाई पनि नेतृत्व दिन तयार छैन। र अस्ति पनि विभिन्न अमरेश सिंहकै एउटा इन्टरभ्यूमा भनिरहेको थियो कि उसको छोरी गङ्गा दाहालले दूरसञ्चारका प्राधिकरणका डाइरेक्टरलाई जिएमहरूलाई बोलाएर भन्छ यो एनसेलको टावरको कम्पनी उसलाई दियो, त्यो दियो होइन। र भन्नु मतलब के छ भने अहिले पहिला जुन प्रचण्ड जुन थियो नि माओवादी जनयुद्ध हाँकेको, उसमाथि विश्वास गरेर माओवादीको मान्छेहरू या त मृत्यु या त मुक्ति भनेर लागेको थियो। उनीहरूको कतिजनाको 17,000 मान्छेको मृत्यु पनि भयो, तपाईँलाई थाहै छ, शहादत भएको मान्छेहरू छन्। उनीहरू घर परिवार चाहिँ एकदम बर्बाद छ, कसैको घरमा मान्छे कोही छैन, कमाउने मान्छे छैन, कोही कसको विधवा भइसकेको छ, छोरा अगाडि बढिरहेको छैन, प्रचण्डलाई उसँग केही मतलब रहेन। अहिलेको प्रचण्ड अब पुष्पकमल दाहाल भइसकेको छ, पहिलाको प्रचण्डै रहेन। त्यसकारण के छ भने प्रचण्डको एउटा मात्रै अब के छ भने कसरी हामी टिकिराखो सरकारमा भनेर उहाँले के छ भने अहिले 32 सिटे दल अब कसरी कहिलेकाहीँ के गर्छ भने केपी ओली अध्यक्षज्यूसँग भेटिहाल्छ काङ्ग्रेसलाई देउवालाई डराउनलाई म उता गइहाल्छु भनेर हैन। अनि के हुन्छ भने डराइ डराएर चाहिँ उनीहरू गठबन्धनमा चाहन्छ उसले कि मैले नै कन्टिन्यू गरोस् 5 साल भनेर उनीहरू त्यो चक्करमा छ। त्यसले गर्दा एउटा कुरा के बुझ्नुपर्छ भने यदि प्रचण्डलाई यो व्यवस्थाको अलिकति पनि चिन्ता भएको भए उहाँ चाहिँ आफै चाहिँ भगवाकरण गरेर आउँदैन थियो। उसको एउटा बोलीमा मान्छे मर्या छ, उसको घर परिवारलाई हेर्नु पर्थ्यो, सबैलाई यताउति छोडेर अहिले जुन हिसाबको उहाँ चाहिँ नि अब हाम्रो एक किसिमको त कम्युनिस्ट पार्टी उहाँ त्यो माओवादी हो। अब अहिले तपाईँ एउटा कुरा के हेर्नुहुन्छ भने चाइनासँग आउने सहयोगलाई पनि यिनीहरूले लिइरहेको छैन अर्कोको डरमा, अर्को देशको डरमा। प्रचण्डले चाइनाको कति प्रोजेक्टहरू थियो पहिला पनि साइन भएको, अहिले लिन चाहिरहेको छैन। किन? किन अर्को देशको दबावमा। हाम्रो देश चाहिने पञ्चशीलको सिद्धान्तमा अगाडि बढ्ने हो, असंलग्न राष्ट्रको नीतिमा अगाडि बढ्ने हो। हामीलाई सबै राष्ट्रहरू बराबर छ, जसले पनि सहयोग दिन्छ भने हामी लिने खालको हो। तर चाहिँ यसले के गर्छ भने कुनै एउटा टिममा लागेर कुनै अर्को देशको विरोध गर्नु, त्यो चाहिँ अहिले त हाम्रो परराष्ट्र नीतिलाई पनि उहाँहरूले के न के हिसाबले अगाडि लग्दैछन्। त्यो दृष्टिकोणले एउटा कुरा के बुझ्नुपर्छ भने अब वास्तवमा मलाई पनि अब डर के लाग्छ भने कि यस्तो चलखेल गरेर देशमा व्यवस्थामा चाहिने हाम्रो केही न केही गडबडी गर्नेवाला अवस्थामा यिनीहरू ल्याउन कोसिस गरे हो कि। अर्को कुरा अहिले जति पनि काण्डहरू आइरहेछ, सुन काण्डदेखि लिएर तपाईँको ललिता निवास प्रकरण भइदियो, तपाईँको अहिले भर्खर एनसेल काण्ड यतिको भएको छ। वास्तवमा 1 खर्ब 42 अर्बको कम्पनी 6 अर्बमा बिकिरहेछ, त्यसमा पनि के
66 अर्ब रहेछ वास्तविकतामा बेचेको त 66 अर्बमा रहेछ, आज सञ्चार माध्यमहरूमा आइसक्यो।
66 अर्ब भए पनि तपाईँको अब त्यही त 1 खर्ब 42 अर्बमा किनेको कम्पनी 66 अर्बमा अहिले भन्छ जुन 6 घट्यो भनेर नफामूलक छ।
खर्बमा बिक्नु पर्थ्यो किनेको, अझ नाफामूलक छ
प्रत्येक वर्ष 40-42 अर्ब कमाइ भइरहेको कम्पनी कसरी घाटामा जान्छ?
अर्ब।
अनि चाहिँ के छ भने मानुस कि अहिले एफडिआईकै सिस्टमले जुन थियो हाम्रो 30 वर्ष पुगेपछि त त्यो हाम्रो नेपाल सरकारको हुन्थ्यो, नेपाली जनताको हुन्थ्यो। मानुस कि यदि वास्तवमा नेपाली जनताको भएको भए, एनटिसी र एनसेल दुवै भएको भए हामी तपाईँको सबै फोन फ्रीमा हुन्थ्यो, हामीलाई पैसै लाग्दैन थियो। यिनीहरू के बुझ्छ भने होइन आफ्नो खल्ती कसरी भर्ने, विदेश स्विस ब्याङ्कमा कसरी एकाउन्टमा त्यहीँको उतै पैसा डिपोजिट गराउने हो, त्यो दृष्टिकोणले त 20% सेयर बेच्या हो, बाँकी 4 सालमा बिस्तारै बिस्तारै दिने भनेर गरेको छ नि के के काण्डहरू यिनीहरूले। यसमा के बुझ्छ भने उनीहरूलाई थाहा छैन देश रहे पो त उनीहरू नेता रहन्छ, यदि देशैलाई खोक्ला बनाइहाल्यो भने श्रीलङ्का जस्तो हालत भयो भने उनीहरूले पनि लुक्ने ठाउँ रहँदैन। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने अहिलेको जुन यो गठबन्धनको सरकार छ यसमा के देखिरहेछ भने पुरै भ्रष्ट माफियाहरूको बिगबिगी छ। अनि त्यो माफियाहरूले गर्दाखेरि भनिरहेको हुन्छ नि अमरेश सिंहले प्रधानमन्त्री एक महिनासम्म कन्टिन्यू रक्सी खाइरहेछ माफियाहरूसँग। अब त्यो कुन माफियासँग खान्छ? वास्तवमा प्रधानमन्त्री जस्तो मान्छे कन्टिन्युस एक महिना रक्सी खानु मतलब कि त्यो व्यापारी हिसाबले चलिरहेछ देशलाई। अब व्यापारी तहरू हुन्छ नि देशलाई लुट्नको लागि, ट्याक्स बचाउनलाई। यहाँ चाहिँ नि कर्मचारीको पाल्नको लागि तनखा दिनलाई पैसा छैन सरकारसँग। अब आर्मी पुलिसलाई चाहिने पैसा खुवाउन, तनखा खुवाउन चाहिने जुन छ स्यालेरी खुवाउनलाई पैसा छैन सरकारसँग। तर चाहिने सरकारमा आउने जति पनि ट्याक्सहरू ठुल्ठुला एनसेल जस्ता डिफ्रेन्ट कुराहरू छ यहाँ ठुल्ठुलो व्यापारीहरूले त्यसलाई चोरेर चाहिने निजी व्यक्ति, निजी नेताहरूको कसैको दुबईमा, कसैको स्विजरल्यान्डमा, कहाँ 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 कुन कुन एकाउन्टमा छ पैसा लिन्छ उनीहरू, त्यहाँको त्यहाँ राख्छ। यस्ता चाहिने अपराधीहरू जबसम्म देशको नेतृत्वबाट हट्दैन, सरकारको नेतृत्वबाट हट्दैन, तबसम्म देशमा कल्याणै हुन सक्दैन। त्यसैले गर्दा तपाईँ मार्फत म सम्पूर्ण नेपाली जनताले आह्वान गर्नलाई के चाहन्छु भने अब एउटा मात्रै विकल्प के छ भने नेकपा एमाले र त्यसको अध्यक्ष आदरणीय श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले मात्रै त्यसै नै यसको नेतृत्व गर्न सक्नुहुन्छ। र म एउटा कुरा तपाईँले विश्वास के गराउन चाहन्छु भने अहिलेको जुन हामी जति पनि भ्रष्टीकरण देखिरहेछौँ यसबाट निको पार्नु हो भने हामी अब चुनाव जति बेला होस्, 84मा होस् अथवा पहिला होस्, नेकपा एमालेको बहुमत दिनुपर्छ र केपी शर्मा ओलीले यदि सरकार चलायो भने हामी देशलाई ठिक दिशामा अगाडि बढाउँछौँ र समृद्ध नेपाल र सुखी नेपाली पनि हामी बनाउँछौँ।
अब यहाँले एनसेलको प्रकरणको जुन कुरा उठाउनु भयो, गङ्गा दाहालदेखि लिएर प्रचण्डसम्मको संलग्नता, अब सत्तारूढ दलकै संलग्नता होला, कतिले आर्जु देउबाको पनि भने, केपी ओलीतिर पनि मान्छेले आँखा लाउन थालिसके। केपी ओली यो मुलुकको दुई पटक प्रधानमन्त्री भएको व्यक्ति, नेकपा एमालेको अध्यक्ष, नेपालको सबैभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टी नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, वेटिङ प्राइम मिनिस्टर पनि हो, उहाँ चाहिँ आशा गरिएको नेता पनि हो, म मान्छु। तर आज यो देशमा प्रमुख प्रतिपक्ष छ कि छैन, प्रतिपक्ष छ कि छैन भन्ने अवस्थामा देश पुगेको देखिन्छ। यत्रो एनसेलले उदण्ड मचाएको छ। एनसेलको प्रकरणमा प्रधानमन्त्रीको नाम मुछिएको छ, आर्जु देउवाको नाम मुछिएको छ, गङ्गा दाहालको नाम मुछिएको छ, नेपाली काङ्ग्रेसका नेता गगन थापाले उच्च नेतृत्वको नाम यसमा पुष्ट संलग्न भएको कुरा बोलिराखेका छन्, शेखर कोइराला बोलिराखेका छन्। नेकपा एमाले कहाँ छ?
हेर्नुहोस् न, हो हो, नै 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 हेर्नु न, हो नै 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 के बुझ्नुपर्छ भने एनसेलको खरिद बिक्री कहिले सुरु भयो भने जति बेला हामीहरूको मेची महाकाली यात्रा अहिले जुन छ झुलाघाटदेखि जीवा
केपी ओली मुछिनु भएको छ भन्न थालिसके। खोइ केपी ओली बोल्या, आफूमाथि पनि प्रश्न उठ्छ भनेर केपी ओली मौन छन् भनिरहन् मान्छेले। अहिले भएको होइन नि, छता छता छुल्ल अहिले भएको।
भन्ज्याङसँग जुन हाम्रो कार्यक्रम छ आज छैठौँ दिन हो, त्यो बिचमा चाहिँ यसको खरिद बिक्रीहरू सुरु गरेको छ। किन थाहा थियो यदि वास्तवमा अमरेश सिंहले पनि भनेको छैन, अस्तिको इन्टरभ्यू सुन्नुभएको छैन उसले भनेको छ नि तपाईँको रिपोर्टर्स क्लबमा कि केपी ओली हुँदाखेरि यिनीहरूले सुरुदेखि बेच्न सकेन, त्यसकारण के छ भने उसले नै रोकेको छ, एमाले रोकेको छ, त्यसले गर्दाखेरि के भइदियो भने नत्र अस्ति नै उनीहरूले चाहिँ नि एनसेल खरिद बिक्री गरिसकेका हुन्थ्यो आफ्नै हिसाबले, तर त्यो नगर्न दिँदाखेरि के छ भने अर्कै उपाय अपनायो, टावरको कम्पनी खडा गरेर टावर बेच्ने, पछि चाहिँ एउटा बिल्डिङहरू मात्रै दिने नेपाल सरकारलाई 30 वर्ष पुगेपछि, त्यसले एमाले रोकेको थियो। अनि एउटा के बुझ्नुपर्छ भने जब एमाले आफ्नो मेची महाकाली यात्रामा हामी छौँ त्यसको बिचमा यिनीहरूले खरिद बिक्री प्रकरण सुरु गर्यो। अर्को कुरा के बुझ्नुपर्छ भने हाम्रो युवा सङ्घ विद्यार्थी सङ्गठन चाहिँ नि हिजै चाहिँ एनसेलको अफिसमा अगाडिमा गएर आन्दोलन सुरु गरेको छ, त्यसपछि चाहिँ गठबन्धन सरकारहरूको गठबन्धनहरूको बैठक बसेर भनेको छ कि यो गलत भयो हो, त्यसपछि हो हो
गठबन्धनले त भनिसक्यो त छानबिन गर्ने, कहाँ गलत भएको छ छानबिन गरौँ यो प्रक्रियामा भनिसक्यो त। तपाईँले केपी ओली बोल्या खोइ, एमाले बोल्या खोइ, केपी ओली किन मौन?
यस्तो छ केपी नै मौन
यत्रो विषय हे सुन्नु न, यत्रो तपाईँले भनेको जस्तो खरिद प्रक्रिया भएको छ, यो विषयमा प्रमुख प्रतिपक्ष बेखबर हुन सक्छ कि संलग्न छ कि केही अंश पाएर चाहिँ चुप्प लागेर बसेको छ?
हो यस्तो सम्भवै हुँदैन, सम्भवै हुन सक्दैन।
जनताले प्रश्न उठाइसक्यो
हामीहरूको अर्कै मेची महाकाली अभियानमा हुनुहुन्छ र उहाँले अलरेडी तपाईँले विद्यार्थी हाम्रो अनेरा सोभिको सङ्गठनले जुन आन्दोलन गरेको कि कसरी गरिरहेछ, नेकपा एमालेको सङ्गठन मात्रै अगाडि बढेर चाहिँ नि त्यहाँ आन्दोलन गरिरहेछ, अरू पार्टीको खोइ। त्यो मतलब के बुझ्नुपर्छ भने होइन,
सर। यो त एउटा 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 देखाउने दाँत हुन्छ, अर्को चपाउने दाँत हुन्छ क्या। आन्दोलन सबै ठुलो कुरो होइन। तपाईँहरूमाथि एउटा आरोप छ, हिजो 53-54 सालमा जति बेला कालापानीमा भारतीय सेना चाहिँ क्याम्प राखेर बसेको थियो, त्यति बेला तपाईँकै नेता योगेश भट्टराईको नेतृत्वमा काठमाडौँ कालापानी मार्च पास भएको थियो। त्यो कालापानीभन्दा भारतीय सेना बसेको ठाउँबाट नेपाली भूमि 7 किलोमिटर छोडेर योगेश भट्टराईहरूले झन्डा गाडे। त्यति बेला एसएसबीले रोक्यो। यो तथ्य छ, सामाजिक सञ्जालमा भेटिन्छ। नेपाली भूमि छोडेर 7 किलोमिटर वरै एसएसबीको डरले जान नसकेर उनीहरूले झन्डा गारे, जहाँनिर झन्डा गारे त्यहाँनिर एसएसबी आएर बस्यो। अहिले झुलाघाटको अघि यहाँले चर्चा गर्नुभयो, त्यो झुलाघाटको 200 मिटर छोडेर केपी ओलीले फेरि झन्डा गारेर आमसभा गर्नुभएको छ। पटक पटक वैधानिक रूपमा एमाले किन जमिन छोडिरहेछ, यो प्रश्न उठिरहेछ सर।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? लिपुले कालापानीवाला जग्गाको लागि अब तपाईँहरूलाई थाहै छ जति बेला के भएको थियो भने हाम्रो शान्ति सम्झौता जति बेला गरेको थियो भारत र नेपालको बिचमा, त्यति बेला नै 1950मा इस्वीमा त्यसपछि के भएको थियो भने तपाईँको सम्झौता हिसाबले 15 ठाउँमा चाहिँ नि इन्डियनको क्याम्प राखेको थियो। जब 1962मा चाहिँ नि युद्ध भएको थियो इन्डिया र चाइनाको, अनि के भएको थियो भने त्यसपछि अब सम्झौता नै थियो, जरुरत पर्ने बेलामा नेपालले आफ्नो आर्मी इन्डियामा राखेर अर्को देशसँग युद्ध गर्न सक्छ शान्ति सम्झौता हिसाबले, जरुरत पर्यो भने इन्डियाले पनि आफ्नो आर्मी नेपालमा राखेर अर्को देशसँग युद्ध गर्न सक्छ। तर यो जुन जसले गरेको थियो नि तपाईँको सम्झौता, यो जुन सम्झौता गर्नेले के बुझ्नु पर्थ्यो भने हाम्रो त जरुरतै पर्दैन कि हाम्रो आफ्नो सेनालाई इन्डियामा राखेर अर्को देशसँग युद्ध गर्ने, एक किसिमले एकपक्षीय मात्रै चाहिने, एकपक्षीय मात्रै सम्झौता थियो। अब यो मोहन शमशेरले यो गरेको यो जुन चाहिँ मोहन शमशेरले यो जुन सम्झौता गरेको थियो, त्यसपछि तपाईँले के बुझ्नुपर्छ भने मोहन शमशेर एउटा कुरा फेरि म तपाईँले यसबाट एउटा कुरा भन्न चाहन्छु मैले, मोहन शमशेर जति बेला भारत गएको थियो नि, बोलाएको थियो नि, त्यहाँको अब सरदार वल्लभ भाइ पटेल चाहिँ नि एकीकरण गरिरहेको थियो भारतलाई, त्यति बेला यताबाट मोहन शमशेरलाई बोलाएको थियो। अनि मोहन शमशेरले के गरेको थियो भने हाम्रो सप्तरीकै रामराजा प्रसाद सिंह जुन छ नि, रामराजा प्रसाद सिंहको बुवा जङ्गली बाबुहरूले हनुमाननगर जेल ब्रेक काण्ड भएको थियो, त्यसमा के त्यति बेला के हुन्थ्यो भने काण्ड किन भएको थियो भने जयप्रकाश नारायण इन्डियाका र राम मनोहर लोहियाहरू त्यही जेलमा थियो, तिनीहरूलाई शरण दिन्थ्यो यताबाट कि इन्डिया हो त्यो इन्डिया आजाद गर्नलाई।
म पुगेको छु त्यो ठाउँमा, पुगेर पनि आएको छु सप्तरीको।
अनि उनीहरूलाई जब थाहा लाग्यो अनि राणाहरूले त्यसलाई कैद गरेर राखेको थियो। अनि त्यो जेल ब्रेक गराउनलाई रामराजा प्रसाद सिंहका बुवा जङ्गली बाबुहरू हुनुहुन्थ्यो, हाम्रो परिवारको पनि हाम्रो बुवा हजुरबुवाहरू पनि त्यहाँ पुग्नु भएको थियो, त्यो जेल ब्रेक गरेर उनीहरूलाई भगाएको थियो। अनि पछि चाहिँ त्यसको सट्टामा के गरेको थियो भने यहाँको राणा शासकहरूले रामराजा प्रसाद सिंहको बुवालाई पनि जेलमा राखेको थियो धेरै दिनसम्म। पछि चाहिँ छुट्यो, जब इन्डिया आजाद भयो उताबाट लोबिङ हुँदाखेरि उनीहरू छुट्यो। अब मोहन शमशेरलाई इन्डिया बोलाउँदाखेरि मोहन शमशेरले खबर पठायो उता रामराजालाई, तिमीहरू पहिला जाऊ त्यहाँ एकचोटि वातावरण बनाइदियो। वातावरण बनाएपछि बल्ल उताबाट जानुभयो हो। अनि त्यो वातावरण बनाउने बेलामा उता रामराजा प्रसाद सिंहहरू जानुभएको थियो त्यहाँ गएर उसको काकाहरू पनि त्यहाँ गएर राम मनोहर लोहिया जयप्रकाश नारायणसँग भेट्नु भएको थियो। भेटेर के भन्नुभयो भने नेपाललाई छुट्टै देश रहन दिनुहोस्, हामी तपाईँको कहिले पनि विरोध गर्दैन होइन। त्यति बेला सरदार वल्लभभाइ पटेलले के गर्थ्यो, जसले कुरा मान्दैन त्यस जबरजस्ती क्याप्चर गरिहाल्थ्यो। उनीहरूको एकीकरण एक भारत बनाउन कोसिस गर्दै थियो। त्यसलाई उहाँहरूले गर्दाखेरि चाहिँ नि कुरा मिलाइसकेपछि मात्रै मोहन शमशेर जानुभयो। अनि मोहन शमशेर आफ्नो मनले के गरिदिनु भयो भने यो शान्ति सम्झौता गरिदिनु भयो। त्यस बापत के गरेको थियो भने 15 ठाउँमा चाहिँ यहाँ क्याम्प राखेको थियो। पछि चाहिँ राजा महेन्द्रको टाइममा चाहिँ नि 14 ठाउँबाट बिस्तारै बिस्तारै कुराहरू मिलाएर चाहिँ वापस गरियो। तर एक ठाउँ छोडेन। किन छोडेन भने चाइनामा वार हुँदाखेरि के भएको थियो भने अर्को ठाउँबाट नेपाल भारत हारेको थियो, तर त्यो लिपुलेक लिम्पियाधुरावाला ठाउँबाट के गरेको थियो, इन्डिया जितेको ठाउँ थियो, त्यो भूगोल माथिबाट वार गर्नु पर्थ्यो, चाइना सक्दैन थियो। अनि पछि चाहिँ उसले त्यो ठाउँ हटाएन, त्यो ठाउँ त हाम्रो नेपालको ठाउँ हो। पछि के भइदियो भने तपाईँको उसको आर्मी बसिराख्यो। तर हाम्रो देशमा के थियो भने बिपीदेखि नै बिपी मातृकादेखि आउँदै के गर्थ्यो भने एक टाइममा एउटा सम्झौता गराइदिन्थ्यो। हाम्रो नेपालमा यसरी चाहिँ नि राजनीतिक अस्तव्यस्त गर्दाखेरि उनीहरूसँग कोही कुरै उठाउन सक्दैन थियो, त्यो मेरो ठाउँ हो। झन् केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो ठाउँ हाम्रो हो, हामी सदनबाट चाहिँ नि दुई सर्वसम्मतले नै पास गरे हो, अब नक्सा बनाएर हामी राखेका हो। त्यसले गर्दाखेरि यो तपाईँ जुन कुरा भन्नुभयो नि कि एमाले जग्गा छोड्दै आएको छ, त्यो सम्भवै हुँदैन। अहिले देशको भूगोल चेन्ज गरेको मान्छे के हो भने केपी ओली हो।
तर यिनै दुर्गा प्रसाईले चुनावमा नाराका लागि लिपुलेक लिपुलेक भन्ने हो, त्यो केही पनि होइन भने यिनी दुर्गा प्रसाईले अर्को सुन्नु तपाईँ,
दुर्गा प्रसाई फटा मान्छे इन्टरभ्यूमा के भन्छ भने नेपाललाई स्टेट बनाउन दियो इन्डियालाई। यस्ता फटा मान्छेले यसको मतलब के बुझिन्छ भने उतैबाट सञ्चालित हो। अनि यो चोटि पनि कतिजनाले भनिरहेको थियो नि,
ए अघि प्रचण्डबाट सञ्चालित भन्नुभयो, अब उताबाट,
हो उनीहरूको दुवैको खेला त एउटैबाट भइरहेछ नि, दक्षिणबाट।
उता कोबाट कोबाट दक्षिणको को शक्ति?
अब हो अस्ति एउटा इन्टरभ्यूमा युट्युबमा सुनिरहेको थिएँ, एकजनाले भन्दै थियो 50 करोड भारू आएको थियो दुर्गा प्रसाईको आन्दोलनको लागि। एउटा इन्टरभ्यूमा एकजना मान्छेले भन्दै थियो, मैले सुनिरहेको थिएँ।
बाफ्रे। अनि दुर्गा प्रसाई जसरी तपाईँको अध्यक्षमाथि आरोप लाउँछन्, तपाईँ चाहिँ त्यसै गरी दुर्गा प्रसाईलाई आरोप फर्काइदिने, सत्य हो या होइन? तपाईँको अध्यक्षले दुर्गा प्रसाईले भनेको चाहिँ गलत, अनि दुर्गा प्रसाईलाई चाहिँ तपाईँले भनेका कुरा चाहिँ सत्य हुन्छन्?
दुर्गा प्रसाईको के छ उसको हिस्ट्री गएर हेर्नुहोस् न, माफिया हो, मेडिकल माफिया हो।
ए सर,
उसलाई उसको कुरा मानेन भनेर गाली गर्न मिल्छ उसलाई?
ऊ त पुर्ख्यौली सम्पत्ति भएको मान्छे हो भनिरहेको छ। केपी ओलीको हिजो 48 सालमा चुनाव लड्दाखेरिको केपी ओलीको सम्पत्ति र आजको सम्पत्ति तुलना गरौँ न, कहाँबाट आयो सर?
यस्तो छ, केपी ओलीको जहाँसम्म तपाईँले कुरा गर्नुहुन्छ नि, उहाँको श्रीमती जागिरे नेपाल सरकारको जागिरे हुनुहुन्थ्यो।
ए सर, वाणिज्य बैङ्कको जागिरे, अनि वाणिज्य बैङ्कको जागिरेको त्यो हैसियत नि सर, बालकोटमा त्यो बङ्गला सर, अनि केपी ओलीका सम्पत्ति कहाँ छन्, के काट्न हेलिकप्टर चढेर उहाँ चाहिँ तेह्रथुमको आठराई पुग्नुहुन्छ सर, के गर्नु भएको छैन, त्यो कहाँबाट आउँछ कहिले सोध्नुहुन्छ सर?
अनि केपी हो, सुन्नु न, हो एउटा कुरा म भन्छु तपाईँलाई, केपी ओलीको खर्च कहाँ छ? छोराछोरी पढाउनमा खर्च भएको छ र उसको भएको भरको सम्पत्ति जुन छ नि अलरेडी उसको कमाएको पनि त्यो हो। पहिला सस्तोमा पाउँथ्यो त्यहाँ जग्गाहरू कि तपाईँ पहिला जाँदाखेरि अहिले नै महँगो भएको छ बालकोटको जग्गाहरू, पहिला त बहुत सस्तो थियो, त्यति बेला किनेको जग्गाहरू हो।
ए सर यति धेरै, ए सर यति धेरै भक्त नभइदिनु न सर, ईश्वरको भक्त हुन सुहाउ लाग्यो सर, मान्छेको भक्त यसरी नभइदिउँ न।
भक्त नै भक्त होइन, म त सही कुरा गर्छु तपाईँलाई। के कुरा गर्छु भने जुन पनि सम्पत्ति छ नि केपी ओलीको अहिले सबै राष्ट्रको नाममा गरिसकेका छ।
त्यो त घोषणा लाल पूर्जा लगेर दिउँ न त, मुखले बोल्दैन हुन्छ र भने।
मर्नु त्यो अलरेडी नै अलरेडी एग्रिमेन्ट गरिसकेका छ। नेपाल मर्नेपछि उसको सबै सम्पत्ति नेपाल सरकारको हुन्छ, उसको न त छोरा छन् छोरी, कसले उसको सम्पत्ति भोग्छ र?
तपाईँ यतिजना बा भन्नेहरू हेर्नु त, अस्ति त्यो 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 अछामको एउटा विद्यालय, सरकारी विद्यालयको यत्रै यत्रै बच्चा बच्ची जो पार्टी पनि थाहा छैन, नेता पनि थाहा छैन, केही थाहा छैन, बिचराहरूको घोक्रो सुक्ने गरी केपी ओली हाई हाई, अरू सबै बाई बाई, के गरे के सर यो?
उसले मनमा लागेको कुरा बच्चाहरू बोल्यो नि।
त्यो बच्चाहरूलाई कहाँ बिचराहरूलाई
आजकल त बच्चाहरू पनि बुझ्छ नि, सुन्छ नि, आफ्नो ठुलाबडाबाट कुराहरू सुनिरहेको हुन्छ।
तिमीहरू पढ, राम्रो मान्छे बन, ज्ञानी मान्छे बन, देश चलाऊ, नेताका पछि नलाग भनेर सिकाउनु पर्नेमा केपी ओली हाई हाई अरू सबै बाई बाई भनेर घोक्रो सुक्ने गरी लाजै मर्दो भयो कि सर?
ओ नै, एउटा कुरा के बुझ्नुपर्छ भने त्यो सरकारी स्कुलको बच्चा थियो होइन, लगभग।
हो
अनि अरू कुरा के बुझ्नुपर्छ भने हाम्रो गाउँ समाजमा हाम्रो बच्चाहरू हुन्छ नि, मान्छेहरूले कुरा गर्दाखेरि को राम्रो को नराम्रो थाहा पाएको होला, अनि थाहा पाउँदाखेरि आफ्नो मनले बोलेको छ, मनले त बोल्न मिल्दैन
तपाईँहरू नि सर लोकतन्त्रका कुरा गर्नुहुन्छ, गणतन्त्रका कुरा गर्नुहुन्छ, स्वतन्त्रताका कुरा गर्नुहुन्छ नि, राजा महाराजाहरूको विरोध गर्नुहुन्छ, राजा महाराजाहरूको शैलीमा त्यो केपी ओलीले लगाएको त्यो सयपत्रीको माला हेर्नुहोस् त, त्यो माला लाउनुपर्छ आज?
हो नै।
जनताले त थुक्छन् सर यस्तो बेलामा। देशका हेर्नुहोस्, जाजरकोट भूकम्पले थिलथिलो भएको छ, भलै तपाईँले अघि सुरुमा तपाईँका स्वयंसेवकले बनाएको भन्नुभयो, हुन त त्यहाँ पार्टीका महामन्त्री महासचिव ठुल्ठुला नेताहरू जनार्दन शर्मा त्यहीँ बसेर टुकटुक गरिरहेछन्, गगन विश्व प्रदीप पौडेल एमालेका नेताहरू जम्मै त्यही छन्, म मान्छु। त्यो एउटाले अर्कोलाई, तपाईँहरूले त त्यो भूकम्प त राजनीति गर्ने एउटा हाउगुजी क्या, त्यहाँ गएर कसले बढी गर्यो मिसन 84 जस्तो भएको छ, त्यहाँ म अहिले छलफल गर्न चाहेन। त्यहाँ मान्छे भूकम्पले थिलथिलो भएर मरिरहेछ, तपाईँहरू समृद्धको यात्रा भनेर चाहिँ त्यो मध्यपहाडी लोकमार्गमा लागिरहनु भएको छ। त्यो मध्यपहाडी लोकमार्ग आफैमा अनुत्पादक छ, त्यहाँ को चढिदिने भएका मान्छे जति सबै गाउँ बस्ती छोडेर विदेशी सके, त्यहाँ गाडी गएपछि गाडी चढ्ने मान्छे छैन, त्यहाँबाट उत्पादन ओसार पसार गर्ने ठाउँ छैन, कसरी हुन्छ त्यो समृद्ध? तपाईँहरूले लाजमर्दो काम, देशको अर्थतन्त्र डामाडोल छ यति बेला, सत्ता पक्ष विपक्ष सरकारवाला विज्ञ थिङ्क ट्याङ्क बसेर आर्थिक समृद्धि कसरी गर्ने भनेर छलफल गर्नुपर्ने बेला सयपत्रीका किलोका किला माला लगाएको छ, युवा साना बच्चालाई चाहिँ केपी ओली हाई हाई गर्न लगाएको छ, भाषण गरेको छ।
त्यसै
जनताले यही मन पराउँछ सर? अलिकति अप्ठ्यारो महसुस हुँदैन?
यस्तो छ नै, यस्तो कुरा तपाईँले जुन भन्नुभयो नि केपी ओलीसँग कुरा गर्नुहुन्छ भने उहाँ कसैले मालासाला ल्यायो भने उहाँले भन्नुहुन्छ त्यो ल्याउनु पर्दैन। तर एउटा कुरा के छ भने कुनै मान्छे आफ्नो श्रद्धेय हिसाबले रेस्पेक्टको भावना ल्यायो भने त्यसलाई नकार्नु पनि भएन। त्यस हिसाबले मात्रै कोही आम जनताहरूले त्यहाँ गएर माला लगायो हो, म मन पराउँछु, कति हेर्नुभयो कति वृद्धा आमाहरू चाहिँ त्यहाँ गएर हो तपाईँ नै हो 4000 वृद्ध भत्ता बनाउने मान्छेहरू कति इमोसनल भएर बोलेको छ, आफै माला लगाएको छ, त्यो स्वीकार मात्रै गरे हो। अरू कुरा तपाईँ भन्नुहुन्छ नि देशको अवस्था डमाडोल भएकै बेलामा वास्तवमा के थियो भने राजा महेन्द्रले महेन्द्र राजमार्ग बनाएर पहाडका मान्छेलाई मधेसमा झारिदियो होइन, अनि के गरिदियो भने राजमार्ग साइडमा बसाइदियो। तर केपी ओलीले के भन्छ होइन, पहाडमा पनि सबै कुरा हुन सक्छ, पहाडको जुन राजमार्ग बनाइदिएको छ पुष्पलाल पहाडी लोक राजमार्ग, त्यसैमा पर्यटनको अवस्था व्यवस्था हुन ठुलो ठुलो इन्डस्ट्रीहरू त्यहाँ मान्छे हेर्नलाई आउँछ, त्यहाँ उत्पादनको लागि विभिन्न खालका कृषिहरू पनि त्यहाँ हुन सक्छ, त्यहाँ व्यवस्था गर्न सकिन्छ, त्यहाँ सहरीकरण गर्न सकिन्छ भनेर यो योजना छ कि त्यहाँ पहाडको मान्छे अर्को ठाउँ भगाएर हुँदैन, त्यही ठाउँमा हामी विकसित गर्छौँ भनेर त्यो हिसाबले गएको हो। अर्को कुरा तपाईँले जुन हिसाबले भन्नुहुन्छ नि हो देश
त्यहाँ उत्पादन के छ? खेतबारी बाँझो छ, युवा जति विदेश गए, अहिले एयरपोर्टमा हेर्नुहोस् त, तपाईँको केपी ओलीलाई बरु एयरपोर्टमा लगेर जानु न सर, त्यहाँको युवाहरूको रोदन हेर्नुहोस्, त्यहाँ अभिभावकले आफ्ना छोराछोरीलाई नेटो काटेर पठाउँदाखेरि उनीहरूको आँखाको आँसु हेर्नुहोस्। केपी ओलीले त्यो देखाउन सक्नुहुन्छ तपाईँहरूले?
हो नै त्यही थाहा छ,
त्यो देखाउनुहोस् त। त्यो मध्यपहाडी लोकमार्गमा तपाईँले जहाँ गाउँ बस्ती खाली भयो तपाईँ गाडी लगेर त जानु होला, के लिएर आउनुहुन्छ? को चढ्छ?
त्यही उहाँले त्यही हेरेको कारणले गर्दाखेरि त्यो ठाउँमा पुगेको छ र त्यही ठाउँमा कसरी
युवा रोकाउन सर, युवालाई विदेश जान रोकौँ क्या?
त्यही हो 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 हो
यहीँ उत्पादनशील बनाऊ, यहीँ रोजगारी दिउँ। कहिले छलफल भयो? अर्थतन्त्र 34-35 वर्षदेखि तपाईँका नेताहरूले कुम्लाक्कै खाएर डामाडोल बनाइसके।
हो हो त्यही कारण चाहिँ नि त्यहाँ गएछ। अर्को कुरा चाहिँ भन्नुभयो अहिले त हाम्रो अध्यक्षजी त प्रधानमन्त्री होइन, देश चलाउने होइन, अहिलेको जुन अब सत्ताको गठबन्धन छ, गठबन्धनको मान्छेहरू बोलाउनु पर्थ्यो नि सबै पार्टीलाई, हो कसरी चलाउने हो कसरी रोक्ने हो। उहाँहरू त चाहिने आफै चाहिने के छ भने भ्रष्टाचार गर्नमा लिप्त छन्। अब विभिन्न मिडियाबाट पनि मान्छे आउँछ, उहाँलाई त के छ भने उहाँहरूलाई के लाग्छ भने राज्यको जुन जति पनि ट्याक्सको पैसा हुन्छ अथवा जे पनि हुन्छ उसले आफ्नो खातामा कसरी राख्ने, विदेशको खाताहरूमा कसरी राख्ने भनेर।
अहिले केपी ओली त्यहाँ जाँदाखेरि गाडीका लर्कन हेर्नु भएको छ, खर्च त त्यहाँ पो छ सर, चिल्ला गाडी हेर्नु त त्यो राजमार्गमा त्यस्तो गर्नुपर्ने हो। राजा महेन्द्र त घोडा चढेर गएका थिए,
तपाईँले एउटा कुरा भन्नुभयो नि, त्यही दुर्गा प्रसाईले जुन गाडी किनिदिएको थियो त्यही चाहिँ नि भोलि लामाजीले उसको दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ ल्याएको थियो, लामा थियो, अहिले चाहिँ दुर्गा प्रसाई पैसा नतिर्न सकेर त्यो गाडी दिएको हो होइन, त्यो गाडीमा गइरहेछ केपी ओली।
लेनदेन थियो त्यो त हो।
अर्को कुरा के छ भने अब त्यहाँको व्यक्तिहरू जनताहरूसँग गाडी छ भने किन नचल्ने हो, चलिरहेछ गाडी, किन गाडी गयो भने झन् राम्रै त हो नि, राम्रै मान्छे गयो गाडी गयो त्यो ठाउँमा राम्रो भइरहेछ भने बुझ्यो।
तर नि सर हेर्नुहोस् त।